Tagera ningwaphumanghe sewaro menimang menthamang sekhamang hanumanghe satte sattemang dhokko dhokmanghe sewaro। श्रद्धालु भक्त प्रेमी तपाईहरू ठाउँ ठाउँबाट तपाईहरू आउनु भएको छ। तपाईहरू स्वदेश विदेशबाट पनि पाल्नु भएको छ र भविष्यवाणी गर्नुलाई पनि मलाई पनि अप्ठ्यारो हुन्छ। यसले गर्दा म सबै तपाईहरूलाई के भन्छु भने सबै बुद्धिजीवीहरू तुतुगेन तुम्याहाङ या लागे सोहङमा हालो बिचमा खम्बोली नाहाङमा र नालिगेन थाङबेन सिसगेन मिन्छिन सबैमा सबैभन्दा पहिला मेरो शुभकामना र बुद्धिजीवी पत्रकार विद्वान मित्र सबैहरूमा मेरो धन्यवाद दिँदै यस कार्यक्रममा म महान समारोहमा बोल्न पाउँदा मलाई आफैमा खुसी लागेको छ। र तपाईँ हामीमा विश्वमा संसारमा विश्वमा विश्व शान्ति मानव एकताको निमित्त हामी जोड दिँदै आइराखेका छौँ र हाम्रो धार्मिक मञ्चबाट हामीले भनिराखेका छौँ, तपाईहरूले सुन्नु भएको छ। र म के भन्छु भने विश्वका जनताहरू, विश्वका मानवहरू मारामार नगरौँ र बाँचौँ भन्छ। मारामार गर्नु हुँदैन र बाँच्नुपर्छ भन्छ। र हामी मारामार गऱ्यौँ भने हामीमै रक्तपात भयो भने यो पृथ्वी माता, पृथ्वी सबैको आमा हो। पृथ्वी माता भनेको धर्मले के भन्छ भने हाम्रो सबैको साझा आमा, साझा आमालाई फोहोर मैला हुन्छ। हामीमा हिंसा द्वन्द्व भयो भने पृथ्वी मातालाई असहाय हुन्छ। त्यस कारणले हामीले के भन्छौँ भने विश्व शान्ति मानव एकता, मानव मानवमा सद्भाव राख्नुपर्छ। मानव मानवमा एउटा हामी सद्भाव सद्गुण राख्नुपर्छ र सबैसँग मेलमिलाप गर्नुपर्छ, सबै मिलेर बस्नुपर्छ हामी भन्छौँ। र महागुरु भगवानन्दलाई पनि यही कुरा भन्नुभएको थियो, त्यही कुराले नै सम्हालेर मैले भनिराखेका छु। र हामी हामीमा हिंसा गर्नु हुँदैन भनेर हामीले भनिराखेका छौँ, तर मानिसहरू हिंसा गर्नुमा अगाडि बढ्छ र हिंसा भएपछि यो पृथ्वीमा रहेका समाज जनतालाई अप्ठ्यारो हुन्छ। मैले इजरायल र गाजाको युद्ध हेरेँ, मेरो ध्यान आकर्षण भएको छ। त्यहाँ 700 जना केटाकेटी नानीहरू अनिकालले मर्यो र त्यस कारणले पृथ्वी मातालाई समस्या हुन्छ र पृथ्वी माता रिस्यो भने हामी सबै हराउँछौँ।
पृथ्वी माता रिस्यो भने, पृथ्वी नै रिस्यो भने चाहिँ हामी हराउँछौँ, हाम्रो नेता पनि हराउँछ, हामी पनि हराउँछौँ। त्यस कारणले म के भन्छु भने यदि विद्यमान विज्ञानको शक्ति छ, विज्ञानका चरम सिमानामा पुगिराखेको छ। अहिले आएर कृत्रिम मान्छेहरू बनाएका छन्, कृत्रिम फौजीहरू बनाएका छन् र मान्छेले नाश गर्ने बमहरू बनाएका छन्। त्यस कारणले पृथ्वीलाई थाम्नु गाह्रो हुन्छ। पृथ्वी थामेनन् भने ती सारा कुरा समाप्त हुन्छ। यसले गर्दाखेरि हामी अलिक नजिक नजिकै आइपुगेका छौँ, अलिकति नजिक नजिक छौँ र विश्व शान्ति मानव एकताको लागि अपलुगेन ताङसेप यम थोक यम सेवा हामीले लगायौँ र हामी हाम्रो छोराछोरीहरू सबै विदेश छ, पलायन भएका छन्। पैसाको सिलसिलामा विश्वभरि हामी पुगिराखेका छौँ। एक दुई पैसा हुन्छ यो भन्ने आशाले। यसले गर्दाखेरि हामीले हाम्रो मुन्धुमले के भन्छ, हाम्रो पुर्खाले के भन्थ्यो, हाम्रो बाजे बोजूले के भन्थ्यो भन्दाखेरि खोज लाग्छ। ताङसेको मेचिङबुङ चमेङ्ग आया हो, हाम्रो भाषामा चमेन भन्छ क्या। चमेन आया ताङसेप चोकसिङबुङ भन्ने हाम्रो पुर्खाहरूले हिजो बाजे बोजूहरूले पनि गरेर आएको। त्यस कारणले हामी बाँचौँ, माङले एउटा रक्षा गर्छ कि भनेर हाम्रो तपाईँ सबैको नाममा हामीले 2-3 दिन यहाँ होमादि पनि गऱ्यौँ, सेवा पनि लगायौँ। विश्व शान्ति मानवीयता कायम रहोस् र ठुलो राष्ट्रहरूको दिमाग नबिग्रोस्। यिनीहरूको दिमाग बिग्रियो भने यहाँ गोली हानाहान गर्छ, बम हानाहान गरेपछि हामीलाई त गोली पर्दैन, खोकालाई नै हामीलाई काम पुग्छ। यसले गर्दाखेरि मलाई अलिकति कता कता युद्धको नजिक पुगेको अनुभव भएको छ। ताक्याङ ताङसेप सिंहमा, सेत सिंहमा, लोप सिंहमा हामी त कुद्छौँ, एकछिनमै हामी अमेरिका पुग्छौँ, अहिले त इङ्ल्यान्ड एकछिनमै पुग्छौँ होइन। आखो 3 दिन आधो नाहेन आधो गोली बारुज बम बारुज आधो मेघे मिलन असी हो। अनि सेप सिंहमा भन्ने चाहिँ हाम्रो मुन्धुममा भएको हुनाले अब अहिलेसम्म विश्व शान्ति मानव एकताको सेवा लगाइएको थिएन। यसबाजी हामीले सुरु गऱ्यौँ र सेवा लाउन सुरु गरेका छौँ र अलिकति बाँचिन्छ कि भन्ने हाम्रो अनुभव हो। र अब तपाईँले सुन्नुहोस्, मुलुकमा संसारमा ठुलो युद्ध भएपछि महामारी आउँछ। अब अहिले फेरि दोस्रो महामारी सुरु भयो। पहिलो महामारी गयो, दोस्रो महामारी सुरु भएर आइराखेको छ। यसको लागि पनि हाम्रो पुजारीहरू सजग रहनुपर्छ। यसको लागि उहिले महागुरुले भनिराखेको छ, तिमीहरू पृथ्वीमा ठुलो महामारी आयो भने पूर्वपट्टि फर्केर युमासमको धुप लाउनु है, अघि नुहाइधुवाइ गरेर आफ्ना छोराछोरीसँग नबोली नुहाइधुवाइ गरेर धुप पोल्नु भनेको छ। तर हामीले अब त्यो कर्म गर्नुपर्छ। पूर्व फर्केर यो महामारी जहाँबाट उत्पत्ति भयो, जुन ठाउँबाट उत्पत्ति भएर आएका छ, त्यहीँ गएर तिमी शान्ति भई जानु, तिमी अल्पेर जानु, हामीले रक्षा गर्नु भनेर युमाको नाममा चाहिँ धुप पोल्नुपर्छ। र यो दिन अब आयो, तपाईँहरूलाई जानकारी गराएँ मैले। अब रोग भनेको हरेक आउँदैछ, हरेक खाले मैले भनिराखेको छु। र त्यस कारणले हामीले हाम्रो मुन्धुममा र हाम्रो महागुरुले त्यो कुरा बोलेको छ। त्यस कारणले अब त्यो दिन आयो। तपाईँहरू अघि उठेर कसैसँग नबोली नहेर्दै गरेर बिल्डिङमा बस्ने छतको माथि गएर पनि एउटा धुप पोल्नु, युमाको नाममा बोल्नु, किनभने युमाले के भनेको छ भने पृथ्वीमा एउटा कुरा, पृथ्वीमा पाप ज्यादा भयो भने, रगत पक्षी भयो भने, रगतले ढाक्यो, मान्छेको रगतले ढाक्यो भने म आफै आएर उठाइहाल्छु है भनेर र युमाको इङ्घङ छ। त्यसले गर्दाखेरि तपाईँले यो सुनाउनलाई तपाईँले बोलाएको, मैले तपाईँले यो चाहिँ अपरछट्ट बोलाएको। खेतीको समयमा होइन, बर्खा लाग्यो, त्यो समयमा पनि तपाईँहरूलाई मैले बोलाएर यो कुरा मैले सुनाएको। र अब विश्वमा अब शान्ति हुँदैन, लडाइँ झगडा हुन्छ, झगडा त हुन्छ, विश्वमा झगडा हुन्छ र हामी भक्तिपट्टि ध्यान दिउँ। म यही नै भन्छु तपाईँहरूलाई, तपाईँहरूको उपचारको लागि हामीले सेवा लगाएको छौँ। अब हामी त नेपाली जनता त विश्वमा गइराखेका छौँ, संसारमा पुगिराखेका छौँ। एक पैसा दुई पैसा आउँछ कि भन्ने एउटा खतिलमा हामी गएका छौँ। हामी विश्वमा गएर जागिर खाइराखेका छौँ, विश्वमा गएर नोकरी चाकरी गरेका छौँ, विश्वमा गएर झाडु लिएर हामीले सोहोरिराखेका छौँ के के दुनियाँ। र हामी बाँच्नुपर्छ भन्छु है म चाहिँ। र हिजो अस्ति तपाईँले हेरिहाल्नुभयो, पाकिस्तान र भारतको लडाइँ हेर्नुभयो। अब कोरोना सुरु भयो, कोरोना पश्चिम नेपालमा आइपुग्यो भन्ने छ। त्यसकारणले हामी लडाइँ झगडा भएपछि कोरोना सुरु हुन्छ। पहिला विश्वयुद्धभन्दा पनि त अपूर्वी बिमार सुरु भएको थियो। यस्तै हुन्छ। यसबाट जोगिनुको लागि हामीले अपनाउनु पर्यो, सचेत हुनु पर्यो। म यही भन्छु तपाईँहरूलाई। र मेरो भविष्यवाणी साथसाथ यही कुरा। र संसार यस्तो हुँदै गएपछि अब हाम्रै उमेरले पो भेट्ने हो कि जस्तो पनि लाग्यो मलाई कता कता नि। त्यसले गर्दाखेरि मैले पहिला भनेको भविष्यवाणी आधाभन्दा भर्ता पुगिसकेको छ, अब आधा पुग्नु बाँकी छ। र हामीले जोगिने कसरी जोगिनु सक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले सोच्नु पर्यो, सम्झिनु पर्यो। हाम्रो बन्धुले के भनेको छ, हाम्रो शशीले के भनेको छ, हाम्रो दर्शनले के भनेको छ, त्यो कुरा अध्ययन गर्नु पर्यो। र मैले अपरझट तपाईँहरूले बोलाएर मैले तपाईँहरूले जानकारी गराएको हो मेरो भक्तजनहरू। त्यसले गर्दाखेरि हामी विश्व शान्ति मानव एकता, मानिस बेगर पनि हुँदैन। मानिसमा कलङ्क पसेको छ, कलङ्कले गर्दा मान्छे मिल्नु दिँदैन र मान्छे मान्छे लगभग पर्छ र मान्छे मान्छे टोकाटोक पनि खान्छ, मान्छेले मान्छेको मासु पनि खान्छ। अब यो दिन नजिकै आयो र त्यसले गर्दाखेरि हामी विश्व शान्ति मानव एकतापट्टि सबैले ध्यान दिउँ भन्ने मेरो चाहिँ भनाइ है, मेरो चाहिँ चाहना त्यो छ। यसले गर्दाखेरि केही बाँच्न सकिन्छ कि भन्ने अनुमान लगाइएको छ। र त्यसले गर्दाखेरि यो ठुलो देशहरू लडेपछि त हाम्रो सबै कुरामा हानि हुन्छ। बारबार सन्धि बन्द हुन्छ, तेल बन्द हुन्छ, नुन बन्द हुन्छ, सबै थोक बन्द हुन्छ अनि अनिकाल सुरु हुन्छ। यसले गर्दा पनि चहबह पनि हामीले गर्नु पर्यो। हामीले हाम्रो पहाडमा ढुकुटी बनाएर बाजे बज्यूहरूले धानहरू के के राख्थ्यो, अब त्यसो सुरु गर्ने बेला भयो, बाँच्नु त पर्यो हामीले। यसले गर्दाखेरि तपाईँहरूले यसप्रति पनि तपाईँहरू सजग रहनु म अनुरोध गर्नु म चाहेँ। र मेरा भक्तजनहरू, मलाई माया लाग्छ, विश्वभरि छर्नु भएको छ, धर्मले विश्वभरि बढेर गएका छ र सानो देशका हाम्रो जस्तो नेपाल जस्तो सानो मुलुकका त गन्ती आउँदैन पो है। यसले गर्दाखेरि ठुलो राज्यको लागि चाहिँ गन्ती आउँछ। त्यसले गर्दाखेरि हामीले यो कुराहरू हामीले सोच्नुपर्ने, अध्ययन गर्नुपर्ने कुरा अब आयो है। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरामा सजग सतर्क रहनु म तपाईँहरूलाई अनुरोध गर्न म चाहन्छु। र हामी अब नेपाल त नेपाली लाहुरेहरू संसारभर पुगेको छ, उनीहरू त हाकिमहरू नै हो। अहिलेको आधुनिक युगमा अब हतियार त आधुनिक युगको छ, आधुनिक तरिकाले बनाएका छ, टेजमुनि बसेकाले हानिहाल्छ, ठोकिहाल्छ। यसले गर्दाखेरि विश्व शान्ति, मानव एकता र हाम्रो विज्ञान प्रविधि जुन विकास भएको छ यसमा पनि राम्रो खालको दिमाग पसेर संसारले बचाउने खालको यन्त्रहरू तयारी हुनुपर्छ भन्छु म चाहिँ। र यो कुरा यसबाट पनि विज्ञानले सुन्छ, वैज्ञानिकहरूले सुन्छ र उनीहरूले त्योपट्टि ध्यान जाओस्। खालि नास्तिक मात्रै बनाएको छ अहिले त, आफ्नै आफ्नै साँडे। अब हतियार छोडेपछि एक दिन त्यो छोड्ने दिन आउँछ, त्यति बेला छोड्छ, त्यति बेला झार बतिङ्गादेखि लगेर जीव जन्तु सबै जन्तु जीव भनेको त हामी सबै नाश हुन्छ र ती कुराहरू नाश नहोस्, त्यसले बचाउने फेरि जन्मिनु पर्यो। यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के छ भने एउटा यो अलौकिक ईश्वरीय शक्ति छ यसमा, त्यसले बचाउँछ भन्ने मलाई विश्वास। त्यसले गर्दाखेरि ईश्वरीय शक्ति, अलौकिक ईश्वरीय शक्तिमा पनि अलिकति प्रयास गर्ने र त्यो सबै अलौकिक ईश्वरीय शक्तिबाट र आएको हो तिनीहरू सबै। विज्ञान भन्ने तत्त्व पनि त्यही हो, चमत्कार पनि त्यही हो, त्यो सबै कुरा त्यहीँबाट आएको हुनाले ईश्वर माङ पवित्र भएर तिनीहरूको दिमागमा चाहिँ राम्रो ज्ञान, कुमति होइन सुमति मात्रै बसेर संसारलाई रक्षा गरोस् भन्ने हाम्रो माङसँग पनि प्रार्थना छ। र हाम्रो यो प्रार्थना सभामा, हाम्रो एउटा धार्मिक सभामा आज यो बोलिराखेका छौँ। यो धर्मको कुरा विश्वले कसरी बचाउने भन्ने कुरामा चाहिँ म पनि चिन्तित छु। र हिजो अस्ति 2-3 घन्टा, 2 दिन 3 दिन भइराखेको थियो, मान्छे मऱ्यो। अब त्यसरी मर्दै गयो भने त त्यो विनाशकार हो। त्यो विनाश हुँदै आएपछि इन्डिया भएपछि त नेपाल त यहीँ हो। यसले गर्दाखेरि उनीहरू हानाहान गर्यो भने उनीहरूको गोलीको खकाले त हामीलाई पनि लाग्छ। र यो सबै सरकारहरूमा आत्मा संयमता र आत्मा शान्ति होस् र हामी जनता सबै बाँचौँ, सबैले हामीले उपभोग गर्नु पाऊँ पृथ्वीलाई। यी कुरा म प्रार्थना गर्न चाहन्छु। र हाम्रो माङले हामीले केही न केही रक्षा चाहिँ गर्छ, केही न केही त रक्षा गर्छ। मन पराएको ठाउँमा, उहाँको दिल परेको ठाउँमा, माङले आँखा परेको ठाउँमा कहीँ न कहीँ रक्षा चाहिँ गर्छ है। यो कुरा चाहिँ तपाईँहरूले लेखिराख्नुहोस्। योभन्दा पहिलाको मेरो भविष्यवाणीमा धेरै लामो भने बोलेको छु र आधी पुगेको छ, आधी पुग्नु बाँकी छ। अब पछि गएर यो उत्तराखण्ड हाम्रो पूर्व एसिया महादेशमा एउटा शक्तिशाली नेता जन्मिन्छ। त्यसले बोलेको कुरामा सबै पछि जानुपर्छ, त्यसले रक्षा गर्छ। कुरा सुन्नुभयो? अब हामी त मरिजान्छौँ, तपाईँले त भेट्नुहुन्छ। त्यसले गर्दाखेरि त्यसले भनेको कुरा पछि जानुपर्छ है। त्यसो गर्दाखेरि रक्षा हुन्छ। र अहिले यो पृथ्वी ज्यादा रक्तपात भएपछि पृथ्वीले थाम्न सक्दैन, नसकेपछि धुई पखालो गर्छ क्या पृथ्वीले। धुई पखालो गर्यो भने त्यो मैला जति बगायो भने अनि सबै सक्छ। त्यसलाई प्रलय भनिन्छ, त्यसलाई प्रलय भन्छ। अब संसारमा कति छौँ होइन, पाप र धर्म त दिनै कति छ विश्वमा। धर्मकै नाममा लपक परेर मरिराखेको छ। मान्छे बचाउँ भन्ने त छैन नि। म वीर भएर मै राज्य गर्छु भन्नेमा छौँ सबै, त त्यो त हुँदैन नि, त्यो त माग्ने दिँदैन नि। त्यसले गर्दाखेरि यो विश्व पृथ्वी पनि हल्लियो भने सबै सत्यनाश हुन्छ। र हामी त झन् यो हिमाल खण्ड त सबै भूकम्पको एरिया पर्छ, हामी झन् जोखिममा छौँ र त्यसले गर्दा पृथ्वीको आयुको लागि पनि हामी बल गर्नुपर्छ। ठुलो होमादि सेवाहरू लगायौँ भने पृथ्वीको आयु बढ्छ। पाप मात्रै गऱ्यौँ भने त बढ्दैन। अनि त्यो पाप धुनु है भन्दाखेरि हामी सबै सत्यनाश हुन्छ। कुरो यस्तो छ। त्यसले गर्दाखेरि यो कुरा म तपाईँहरूलाई भनिराखेको छु, मैले सम्झाउने काम गरिराखेको छु, मैले समय समयमा भन्ने काम पनि गरिराखेको छु। अब मेरो सल्लाहकारहरू धेरै छ, मलाई सुझाव दिने पनि धेरै छ र मैले अब तपाईँहरूको अङ्ग रक्षाको लागि, अङ्गलाई रक्षा बाँध्नुको लागि हामीले एउटा बुट्टी पनि बाँड्दैछौँ हामी। त्यसले गर्दाखेरि अब हामी एउटा माङको विश्वास जो गर्छौँ, जो सत्य मान्छौँ, माङले चाहिँ बचाउँछ है। यो कुरा तपाईँले सुन्नुहोस्। र अब हामी बुढाउनु लाग्यौँ, हाम्रो अवस्था अब धेरै रहँदैन। अब भनेको हाम्रो अवस्था भनेको त्यो 17, 18, 19 वर्ष होला र त्यतिभित्रमा के के देख्नु पर्ने हो, गर्नु पनि पर्ने हो। अब के हो त्यो म जान्दिनँ, तर हाम्रो सुधार हुनु पर्यो। तपाईँहरूमा सुधार आउनु पर्यो, आत्मा सुधार हुनु पर्यो, साथीभाइमा सुधार हुनु पर्यो, मन मिल्नु पर्यो, आत्मा परमात्मा एउटै सोच्नु पर्यो, सम्झिनु पर्यो, मानव एकता भएर लाग्नु पर्यो, आफ्नो साथीले पनि शान्तिको बाटोमा लाउनु पर्यो। बढी भएर यो युद्धको महायुद्ध भए पनि बुट्टी भनेको शान्ति हो क्या। विश्व शान्ति, मानव एकतामा आएर सबै शान्ति मिलेर बस्नुपर्छ। म यही भन्छु तपाईँहरूलाई। मलाई खुसी लाग्यो यति जम्मा हुनुभयो। अब हामी नेपालमा त अब नेता पनि धेरै छ, थुप्रैवटा नेता पनि छ, अब धर्म पनि थुप्रैवटा छ। यसले गर्दाखेरि विश्व शान्ति मानव एकता भनेको किरात धर्मको मूल मन्त्र हो। विश्वको मानव एक हुनुपर्छ, विश्वको मानव एक भएर जानुपर्छ, लक्ष्य एउटै हुनुपर्छ र मान्छे मान्छे मारमार गर्नु हुँदैन भन्ने भावना बोक्ने हामी हौँ। र यसलाई तपाईँले भित्री बाहिर सबै प्रचार गर्दै लाने यी कुरा भन्नु म चाहेँ। छोटो समयमा, एकदम छोटो समयमा हामी आसामबाट आउनु भएको छ, भुटानबाट पनि आउनु भएको छ र मलाई खुसी लाग्यो र विदेशबाट पनि भाग लिनुभएको छ। मैले त नेपालभित्रको मात्रै जम्मा गर्नु चाहिँ खोजे हो खास गरी, तर विदेशबाट पनि पाल्नु भएको छ। यसलाई मलाई खुसी लागेको छ। अब मैले भनेको छु तपाईँहरूलाई, अलिकति पढाइदिन्छु। धनीको धन हराउँछ, मनीको मन हराउँछ, बुद्धि हुनेको बुद्धि हराउँछ, कुमति आउँछ। कुमति आएपछि के हुन्छ? संसार सङ्घार हुन्छ। अब सम्पत्ति पनि अब मुलुकले राष्ट्र राष्ट्रमा थुप्रेको छ त भूकम्प आयो भने त लुकाइहाल्छन्, त्यो कसले कहाँ खोज्ने? पृथ्वी नै हल्लियो भने त लुकाइहाल्छन्। यसले गर्दाखेरि समस्या छ, म त्यही भन्छु। र होला विज्ञानले वैकल्पिक सोचे होला, मान्छेहरू मङ्गलमा गएर राख्ने, चन्द्रमामा गएर राख्ने, बचाउने ट्रेनिङ गर्दैछ धमाधम, तर पृथ्वी अन्त भयो भने त्यो पनि अन्त हुन्छ। यिनीहरूको नौसो छ, नौसो छिन्यो भने त्यो पनि अन्त हुन्छ। यसले गर्दाखेरि पृथ्वीलाई पनि हामी कसरी बचाउने भन्नेतिर हामी सबैले ध्यान दिनु पर्यो र हाम्रो कल्याण त्यो हो। मैले यस्तोबाट यस्तो हुन्छ है भन्ने आइडिया चाहिँ सिकाउने मात्रै हो, तपाईँले गर्ने हो। पृथ्वीलाई कसरी बचाउने? अहिले त पृथ्वीलाई छाँजर बनाएको छौँ नि, कोही छेडेर भित्रैभित्रै रेल कुदाउने, छेडेर भित्रै सहर बनाउने, छेडेर भित्र लुकेर बस्ने, माथि बमबार्डिङ भएर नभेट्ने, यस्तो किसिमका पृथ्वीले भित्रभित्र हामी मुसा जस्तो बस्ने, यस्तो त बनाइसक्यो नि संसारले। त्यो नबनाउने त हामी नेपालीहरू मात्रै, त्यो नजान्ने पनि हामी मात्रै। यसले गर्दाखेरि यस्ता छ। यसले गर्दाखेरि म के भन्छु भने नबाचौँ, नजुझौँ, परिवारमा पनि झैझगडा नगरौँ, भन्छु है म। झै झगडा नै आयुको कम, हामी बाँच्नु नै पृथ्वीको कम, पृथ्वीको आयु घट्दै जान्छ। पृथ्वीको आयु घटिसकेपछि अघि भने नि एकखेप अल्टिङ बल्टिङ गऱ्यो भने छैन यहाँनिर। त्यसले गर्दाखेरि यसको रक्षाको निम्ति हामी जोड हुनुपर्छ। अलिकति उपचार गर्ने बाटो अलिकति छ, धेरै छैन। त्यस कारणले तपाईँहरूले अचानक बोलाएर तपाईँहरूलाई सम्झाउने कोसिस, यसलाई चिनाउने कोसिस गरे हुँ। मलाई खुसी लागेको छ। अब हामीले महागुरुले के भन्यो भने ठुलो ठुलो हावापानी आयो भने, सुन्नुहोस् है तपाईँहरूले, ठुलो ठुलो हावापानी आयो भने तिमीहरूले घाम लागेन भने नम्सेम सेवा जोगेमो, उही थानेग्र नम्सेम सेवा जोगेमो, साह्रै नम्से नेग्र उही थाम सेवा जोगेमो भनिराखेको छ। अब त्यहाँ पुग्यौँ है हामी। यो हामी बसेको भेगमा साह्रै ठुलो पानी आउने होला छ। पृथ्वी बग्ने, जमिन फाट्ने, बग्ने, खोलो पहिरो चल्ने खाले पानी आउनु आँट्यो। यी समयमा हामीले अलिकति प्रार्थना गरेपछि सिमाङ ओलेक सिमाङ ओलेक भन्छ हाम्रो भाषामा, अलिक त्यो मौसम पानी बग्ने मौसम अलिक तर्केर गएको छ। त्यस कारणले त्यो भनेको छ महाहरूले हिजो नै उक्ति दिइराखेको छ। र मैले अघि भने ठुलो महामारी आयो भने अलिक कसरत गरौँ है, त्यहाँ चाहिँ अलिक कसैले नदेखि उठेर नुहाउनु, अलिकति हाम्रो भाषा सुगीमा भन्छ, अल्छी गऱ्यो भने त हुँदैन, चङ्गार लाएर गर्नु, त्यो चाहिँ हाम्रो लागि है, त्यो चाहिँ हाम्रो लागि है, त्यो चाहिँ हाम्रो छोराछोरी त अमेरिका छ, अस्ट्रेलिया छ, जापान छ, इङ्ल्यान्ड छ, सबै मुलुकमा पुगेको छ। रक्षाको लागि हामीले त्यो पोल्नुपर्छ। र इन्डियामा दोस्रो कोरोना छिरेर आइसकेको छ, नेपालमा पनि छिर्यो भने सुन्दैछु। यसले गर्दाखेरि यसले पनि यो लडाइँ र झगडा र बमबाट भएपछि निस्किन्छ कि आफै त्यो। यसले गर्दाखेरि मान्छे जता पनि समाप्त हुने एउटा बाटो हो यो। यसको निम्ति पनि हामीले ठुलो सेवा लाउनु, तपाईँहरूले यज्ञ होमादि गर्नु शान्तिको लागि, डाँडा डाँडामा धुपद्वार गर्नु, खोला नालामा धुपद्वार गर्नु, हामीले प्राकृतिक पूजक हो, शक्तिमान। तपाईँले यो कुरा जान्नु र सिक्नु र गर्नु। म यही निर्देशन दिएँ तपाईँहरूलाई। र जहाँ जहाँ पृथ्वी अन्त हुन आँट्यो, जहाँ जहाँ मानिस अन्त हुन आँट्यो भने घरिघरि हामी बोल्ने गर्नुपर्छ। यिनीहरू पाइट यसरी जाने है, यहाँबाट यसरी छिर्ने है भन्ने बाटो हो र कुरो त्यो हो। र अब मैले खानपान बारेमा तपाईँलाई पहिल्यै सुनिराखेको छु। अहिले सबै विष आले, आलुमा विष, सिमा झिक्ने रायो सागमा विष, मुलामा विष, कोपी सागमा विष, आँपमा विष। अब खाइहाल्छौँ नै, खङखङ लाग्छ खाइहाल्छौँ। अनि शरीरलाई पीर, शरीरलाई अनेक खालका हाई प्रेसर, लो प्रेसर, चिनी बिमारी, के के बिमारी, के के बिमारी, अनि क्यान्सर, अनि डाक्टर धाउनुको हैरान। यसले गर्दाखेरि समयमा सतर्क जोगौँ है हामी, जोगिनु राम्रो। अब फेरि चुरोट खायो भने त डाइरेक्ट त्यो चाहिँ चुरोट र बाहिरीबाट डाइरेक्टै असर गर्छ शरीरलाई। त्यसलाई हामीले बचाउनु पर्छ र शरीरलाई पवित्र राख्ने काम गर्नु। त्यसो गर्दा अलौकिक एउटा ईश्वरीय शक्ति छ, सपना दिन्छ, सपना पहिचान पनि गर्नु, विवेक गर्नु, विवेक गर्नु सिक्नु। तपाईँहरूले विवेकमा के आवाज आउँछ त्यो कुरा याद गर्नु। कसै कसैले त तपाईँले पाएको छ। यसले गर्दाखेरि तपाईँहरूलाई यसरी सुधारमा लाग्नु म यही भन्छु। म अन्यथा अनेकौँ कसैले विरोध गर्नु छैन। यति हो, विश्व शान्ति, मानव एकता, मान्छे मार्नु हुँदैन भन्छ। कानुनले पनि मार्नु भएन, राजनीति गरेर पनि मार्नु भएन, जोगाउनु पर्यो। त्यो राइफलले पनि मार्नु भएन, त्यो बम बारुदले मार्नु भएन, त्यो एटम बम गिराएर पृथ्वी नष्ट गर्नु भएन, जोगिनु पर्यो। त्यस कारणले यो ज्ञान सबैमा बसोस् मेरो धारणा चाहिँ त्यो हो। यसले गर्दाखेरि त्यसो गर्दा सबै संसारमा भएका धर्म पनि बाँच्यो, हामी पनि बाँच्यौँ, विश्व शान्ति, सबै मान्छे पनि बाँच्यो। नभए सबै मासिँदै जान्छ, सबै मासिँदै जान्छ। यसले गर्दाखेरि कारण त्यो छ। त्यसले गर्दाखेरि तपाईँहरूले मैले यहाँ बोलाएको हो, मैले इमर्जेन्सी हौ, मङ्गेना रक्सी बोलाएर यो गरौँ हौ। हामीले भविष्यवाणी गरेको पनि लेखाजोखा गरेका छैनौँ, कति पुग्यो कति पुगेन त्यो पनि हामीले लेखाजोखा गरौँ र अब कति पुग्नु छ त्यो पनि गरौँ। र विश्व आक्रान्त भएको समयमा एक दिन म बोल्ने दिन आउँछ, समय छ। विश्व नै आक्रान्त हुन्छ एकपल्ट, त्यति बेला मलाई सोध्छ क्या यहाँ, त्यति बेला म आफै बोल्छु र कसैले मलाई सिकाउन नै पर्दैन। त्यसले गर्दाखेरि त्यसमा मेरो अलिक अडन छ र हामी विश्व शान्ति मानविकताको लागि सबै बल गरौँ र सबैले जगाउँ, सबैले रक्षा गरौँ। यो कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गरेँ है तपाईँहरूलाई। र अब हाम्रो जनजातिहरू झन् माथिल्लो भएर तल्लो भएर नबोल्ने, हाम्रो भाषामा चिछिङमा भन्छ, चिछिङमा अम्बानिलो तर जेमराजन दालको हो, त्यस्तो छ। हाम्रो विचार फराकिलो बनाउनु पर्यो, हाम्रो नीति फराकिलो हुनु पर्यो, विचारधारा फराकिलो हुनु पर्यो। दमदम लमाङ बेङबो, एक एक लमाङ बेङबो, सिङसिङ लमाङ बेङबो हाम्रो भाषामा हो भने सिङसिङ एक एक भन्छ क्या हाम्रो भाषा। यसले गर्दाखेरि सिङसिङ ला इन एक एक ला निङ्ग आयुष, आयुष भनेको आयु हुँदैन। यसले गर्दाखेरि तपाईँहरूले सुनाएँ मैले। आज म अलिक यो कुरा भन्नु भने मलाई कठोर कठोरै लाग्छ, भरे राज्यले हेरिराखेको छ के भन्दैछ भनेर। अलिक राज्यले आँच आउने खालको बोलियो भने त राज्यले कानुन लाउँछ मलाई। त्यसले गर्दाखेरि कानुनसँग पनि अलिक जोगिएर बोल्नु पर्यो म। त्यसले गर्दाखेरि तपाईँहरूले यो जोगिएर तपाईँहरूलाई भनेको छु। र यो भविष्यकर्ताहरू त पक्रेर थुन्या छ। एउटा वैज्ञानिकले पृथ्वी घुम्छ भन्यो, एउटाले घुम्दैन भन्यो, लकपा परेर धर्मगुरुले पनि लिएर मार्यो। त्यो त सजाय गरेर त्यस्ताहरू छ इतिहास नै। र राम्रो कुरा भन्नेले त मार्छ पो लगेर नि। यसले गर्दाखेरि त्यसबाट पनि जोगिनु पर्यो। राष्ट्र पनि शान्ति होस्। नेपालमा त सानो देश हो, सानो देशको सानै विचार हुन्छ, ठुलो देशको ठुलै विचार हुन्छ, त्यसमा अन्तर हुन्छ। यसले गर्दाखेरि हामी नेपाली भएर नेपालमा बसेका छौँ, नेपालका नागरिक भएर बसेका छौँ। नेपालमै जन्मे, हुर्क्या बढ्या, यहीँ मर्नु आँट्यो। अब यहाँ पहिला राजतन्त्र हुँदाखेरि, पञ्चायत हुँदाखेरि हामीले पक्रेर थुन्थ्यो। अहिले सङ्घीयता आयो, सङ्घीयतादेखि अहिले धर्मनिरपेक्षता भयो, अनि वाक स्वतन्त्र भन्छ। अहिले वाक स्वतन्त्र भएपछि यति बोल्नु पाएका छौँ। र पहिलाभन्दा त विकासको लहर हेर्दाखेरि अलिकति भएको भन्नु पर्यो। यसले गर्दाखेरि तपाईँहरू यो कुरा सुन्नुलाई तपाईँहरू लाखौँ खर्च गरेर यति छिटो आइपुग्नुभयो, नभए त हिँडेर आउनु पर्थ्यो क्या यहाँ तपाईँहरूलाई। यसले गर्दा यो पनि मलाई गौरव लाग्छ, हाम्रो ठाउँ विकास हो भनेर। र आज हामीले अब बल गरौँ, हामीले सम्झौँ। अब यहाँ मन्दिर निर्माण गर्ने मैले चिताएको छु, यसमा सबै लागौँ, बनाउँ, इन्जिनियर लगाउँ, सबै काम गरौँ र हाम्रो राज्य पनि शान्ति होस्। अहिले गडबड हुनु खोज्दैछ है हाम्रो राज्यमा पनि। त्यसले गर्दाखेरि सबैको मन मिलोस्, सबै नेताहरूमा शान्ति होस्, शान्तिको कुराहरू। यसले गर्दाखेरि विश्वको कुरामा मैले व्याख्या धेरै गर्नुपर्छ। अब हामी कोही विकास भएर मारामार गर्नेमा पुगिसक्यो, कोही मान्छेहरू जङ्गलमै बसिराखेका छ, कोही नाङ्गो बसिराखेका छ, ती सिँगुर खाएर बसेका छ। यस्तो मुलुकहरू पनि छ। पृथ्वीले सबैले बचाएको छ। त्यसले गर्दाखेरि हामी बाँच्नुपर्छ, अलौकिक शक्तिको मान चाहिँ हामीले सम्झिनुपर्छ। र म यही भन्छु तपाईँहरूसँग, मैले यही भन्न चाहेँ। र अब मैले अघि भनेको छु, मैले दोहोऱ्याउँदैछु, अब एउटा एसिया महादेशमा पूर्व एसिया महादेशमा, पश्चिम एसिया होइन, पूर्व एसिया महादेशमा एउटा नेता जन्मिन्छ, एउटा शक्तिशाली नेता जन्मिन्छ, त्यसको मुखमा सबै पछि जानुपर्छ। यही भन्छौँ हामीले सुरक्षा दिएको छ, हामीले रक्षा दिएको छ। अब नेता भएपछि त पापी हुनु पर्यो होइन, राजा भएपछि नि पापी त हुनु पर्यो। मान्छे नमारिकन राजा हुँदैन, नेता हुँदाखेरि मान्छे नमारी नेता हुँदैन। यसले गर्दाखेरि यस्तो एउटा आउँछ है यहाँनिर। त मेरो उमेरले त्यो भेट्छ भेट्दैन है त्यो चाहिँ। त्यसले गर्दाखेरि मैले अहिले भनिराखेँ, एउटा मुख्य मेरो भविष्यवाणी त्यो छ र त्यसको मुखमा सबै पछि जानुपर्छ। त्यस्तो दिन हुन्छ, त्यस्तो दिन आउँछ। यसले गर्दाखेरि अब यो तपाईँले सुनिराख्नु र आधी भविष्यवाणी पुगिसकेको छ, आधी पुग्नु बाँकी छ, अब पुग्छ। त्यो सबै पुग्यो भने अब मलाई विश्वले एकपल्ट मलाई सोध्छ, मान्छे कम्ती रहन्छ। यसले गर्दाखेरि त्यो मेरो पढाउनु हो र तपाईँहरूले यति भने र अरू कुराहरू तपाईँहरू विश्व शान्ति मानव एकता धर्मको सङ्घघोष किराँत धर्मलाई अगाडि बढाएको छ, यसमा सबै समावेश हुनुहोस्। अब हामी यहाँ धर्मावलम्बीहरू सबै समावेशी छ। अहिले समावेशी, पहिला चार जात छत्तिस समाज भन्थ्यो, अहिले समावेशी भनिन्छ त्यसलाई। अहिले समावेशी छौँ यहाँनिर, बाहुन छेत्री राई लिम्बू सबै उपस्थित भएका छौँ। हामी समावेशी छौँ। हामी समावेशीको एउटा फुलबारी, समावेशीको एउटा समाज उत्थान गर्दै लैजाउँ। विश्व शान्ति मानव एकतामा एकबद्ध हुँदै जाउँ। म यी कुरा भने, यी कुरा पनि भन्न चाहेको थिएँ, मैले आज भन्नु पाएँ, मलाई आज खुसी लागेको छ एक प्रकारको। र हामी सबै जात सबै वर्ग मान्छे हो, मानव एकता विश्व शान्ति भनेकै त्यही हो। भित्र हाम्रो ज्ञान उब्रिनु पर्यो, भित्र हाम्रो ज्ञान एउटा छ नि, एउटा नराम्रोले पोतिएको छ, नराम्रो पनि बुद्धि आउने, नराम्रो खालको मात्रै गर्ने एउटा पोतिएको छ, त्यसलाई सफा गर्नु पर्यो। त्यो सफा गर्ने चाहिँ किराँत धर्म मन्त्र छ, त्यसले सफा हुन्छ। त्यसलाई उजालो देखेपछि त्यो सोच आफै विकास भएर आउँछ। तपाईँहरू त्यता पनि ध्यान दिनु पर्यो। अहिले भक्तजनहरू त धेरै मैले बनाएको छु, त त्यतापट्टि चाहिँ ध्यान छैन। भक्तजनले मसँग के मात्रै झगडा गर्छ भने मेरा छोरा उता अस्ट्रेलिया छ, राम्रो काम पाउँछ पाउँदैन, राम्रो जागिर पाउँछ पाउँदैन, त्यही मात्रै रिपोर्ट गर्छ। तर विश्व शान्ति मानविकता भो मात्रै पो त्यो हुन्छ त। अब यहाँ मेरा दर्शनशालामा बाहिर जानेर क्यु लाग्छ, क्यु लागेको अनि सबै बाहिर जाने, अनि बाहिर गएर यहाँ के गर्ने, यहाँ बारीहरू सबै जङ्गल भइसक्यो, बाँदर मात्रै फैलिन्छ। यस्तो अहिले अवस्था आएको छ। यसले गर्दाखेरि हामीले विश्व शान्ति मानव एकता अनि साय जम्मा आएको छ। यसले गर्दाखेरि विश्व शान्तिको सेवा गर्नुपर्छ, किनकि बच्छ, बच्ने चाहियो भने त बचाउँछ पो। यसले गर्दाखेरि त्यसले गर्दा म तपाईँहरूले यही कुरा भने फेरि फेरि पनि तपाईँहरूको दिमागमा पसोस् भनेर मैले दोहोऱ्याइराखेको छु। र हामी हुनु पनि पेटको लागि एक खेप एक छाक खानुको लागि, एकपल्ट लुगा लाउनुको लागि अब बाहिर नगइकन हाम्रो उपाय छैन। हाम्रो देश राष्ट्र थाम्दैन, यसले गर्दा बाहिर जानु पनि कुरामा बढ्या हो। र हिजो महागुरुको आशीर्वाद पनि अलिक छ। महागुरुलाई एक के भन्यो भने हाम्रो तम्बर र हेङ्वा खोलामा महागुरुले गाली श्राप भन्थे गर्यो। गाली श्राप भनेको पापहरू सबै दुई पखालो गर्ने भन्छ क्या। बान्ती गरेर सक्यो, सबैले से सँगसँग गर्यो। अनि महागुरुको आत्मामा उनी ताकेर हुन आएपछि के माग्छौ, यत्रो सेवा गऱ्यौँ, तिमीले के माग्छौ भनेर भन्दा त त्यो यो खोला ल्याङ्ग्रो भन्दा मागिदियो अनि हामी सबैले दुःख पाउँछ। माछा मात्रै माग्यो, ज्ञान बुद्धि विवेक मागे, त्यति बेला गुरु त्यो क्लास राखेर हाम्रो ज्ञान विवेक बुद्धि धन सम्पत्ति पृथ्वी रहन्जेल हामी पाउँ है गुरु, हाम्रो हक अधिकार सबै पाउँ है गुरु भनेको सकिँदैन। माग भन्दा पनि नचिन्ने जात है। यसले गर्दाखेरि त्यो माछा मात्रै माग्यो, त्यो पनि पाउँछ सोना, उसको त्यो ऊ मात्रै पायो, अब सबै भेट्यो त्यसलाई। हामी नोकरी जानु पर्यो, पैसा लागि त बाहिरै जानु पर्यो, पैसाको लागि त उही बाटो त तताउनै पर्छ। त्यसले गर्दाखेरि त्यसरी भएको छ। र आशीर्वाद माग्नु पनि तपाईँले जान्नु, माङसँग भेटिएको यो माङले दर्शन दिइहाल्यो भने माग्ने कुरा हराउँछ क्या दिमागमा। त्यसले गर्दाखेरि फ्याट्टै भेट्यो भने हामी जुग जुगसम्म यो खानुसम्म ज्ञान बुद्धि विवेक अन्तिम अन्तिम हामी वरदान गर्नु भने माग त माग्नै आएर माग्यो भने झिलिमिली हुन्छ, चुम्बक जस्तो सबैको दिमाग तानिदिन्छ अनि माग्नै जानिँदैन, उल्टो माग्न थालिन्छ। त्यसले गर्दा त्यो पनि सिक्नु है तपाईँलाई, एक दिन त भेटिन्छ त्यस्तो। यसले गर्दाखेरि यो कुरा पनि तपाईँलाई जानकारी गराएँ, धेरै कुरामा जानकारी गराउँदै जाँदैछु। र हामी अहिले उहिलेको हाम्रो पुर्खाहरूको जमानामा बालक नानीलाई त्यो नानीले तन्त्र लेखेर छातीमा लगाइदिन्थ्यो। त्यतिको भोरमा त्यो शिशु हुर्केर जवान हुन्थ्यो र त्यो तन्त्र लाउने 100-150 वर्ष बाद थियो। अहिले त्यो पनि हामी बिर्स्यौँ। त्यसले गर्दाखेरि मैले सानो बुट्टी निकालेको छु, त्यो बुट्टी बाँध्नु तपाईँहरू चारै चौकोनी त्यो लिएर धुम्पो लिएर बाँध्नु। तपाईँलाई सपना पहिचान के दिन्छु, के हो त दिन्छु। त्यसले गर्दाखेरि एउटा सूत्र देखाएको छु तपाईँले, यो कुरा नछोडिकन जानु, म यही भन्छु। र अहिले विश्वमा द्वन्द्वै द्वन्द्व छ, शान्ति त छैन, द्वन्द्वै द्वन्द्व छ। त्यसले गर्दाखेरि यो विश्व शान्ति होस्, यो द्वन्द्व निवारण होस्, यो द्वन्द्व यसरी नआओस्। अनि हाम्रो याक्थुङहाम भाषाले के भन्छ भने आथी भन्छ क्या, त्यो त मुलुकमा पनि हाम्रो देशमा पनि भएको छ त्यो। यसले गर्दाखेरि थीमा चाहिँ नहोस्, सबै शान्तिसँग बाँच्न पाऊँ, जिउन पाऊँ, पृथ्वी माताले उपभोग गर्न पाऊँ, पृथ्वी माता नरिसोस्, भूकम्पहरू नजाओस्। अब ढुङ्गो घरहरू दरबार बनाएर मान्छे त बसेका छन्, त्यसमा बस्न शान्ति होस्, विश्व शान्ति मानविकता। त्यो झगडा गर्दै गरेको पनि यो युक्रेनको बारेमा मैले अलिक सम्झेर सेवा लगाइदिएको छु। युक्रेन एक्लो छ, सबैले फेरिराखेको छ, शक्तिशाली मुलुक लागिराखेको छ, अब अहिलेसम्म थामिराखेको छ। यसले गर्दाखेरि विश्व शान्ति मानविकता, लडाइँ झगडा र युद्ध चाहिँ उनीहरूले आफ्नै फर्काएर आफ्नो मुलुक जाओस्, बसोस्, शान्ति होस्, हाम्रो धारणा त्यो हो। त्यसो गर्दा चाहिँ हामी बाँच्न पायौँ, खेल्न पायौँ, हामी युके जान पायौँ, अमेरिका जान पायौँ। बाटै बन्द भएपछि खुइयाँदै जान्छ, बाटै बन्द सक्यो त्यो भयो अनि काल हुन्छ मुलुक। यसले गर्दाखेरि यो शान्ति होस् भनेर यति दिनसम्म हामी सेवा लगायौँ। आज त भविष्यवाणी पनि अलिअलि सुनाउने र उपदेश पनि अलिअलि दिने, यो व्याधि यो कुरोलाई पनि अलिअलि व्याख्या गर्ने भनेर म बसेको। र तपाईँले बोलाएको, मैले तपाईँलाई निम्तो दिएको स्वीकार गर्नुभयो, आउनुभयो, यो कुरा तपाईँले सुन्नुभयो। यो अमृतमय शब्द हो, यो शब्द पाइँदैन होला। यसले गर्दाखेरि विश्वभरि मलाई हेरिराख्नु भएको छ मेरो भक्तहरूले, यो कुरा राम्रो सुन्नु, यो कुरा राम्रो जान्नु, बुझ्नु, ध्यान गर्नु। म यो कुरा अनुरोध गर्छु। र म तपाईँहरूलाई समय समयमा यसरी बोलाएर, अपरझट बोलाएर चाहिँ मैले सम्झाउने, बुझाउने, जानकारी गराउने मेरो इच्छा।
थियो र आज पुरा भएको छ। र हामी सबैभन्दा पनि प्रलय र विश्वयुद्धबाट जाउँ। अब यो पैसाको युद्ध गर्छ, अहिले पैसाको युद्ध भयो, अहिले पैसाको युद्ध भयो। अनि जनतामा रहेका पैसाहरू सबै कता कता जान्छ, कता कता के गरिदिन्छ। सुनको युद्ध हुँदैछ, यो सुनको भाउ बढाएको छ। यो त यो ठुलो देशको खेलानी हो, खेल खेलानी, त्यसको चपेटा परेको छ, जनता असुविधा भएको छ। यी कुराहरू त छ नि। चिजको सामानको भाउ बढ्यो, मार्का खाने त हामी जनतै हो, नकिनी हुँदैन, जति भन्छ किन्नै होस्, अनि मार्का हामीलाई यो सबै सन्तुलन होस्, कानुन नियमहरू सबै सन्तुलन होस्, जनताको लागि अत्यन्तै सन्तुलन भएर जाओस् भन्ने हाम्रो धारणा। यसले गर्दा विश्व शान्ति, शान्ति भयो भने सन्तुलन हुन्छ। कानुन त मान्छेले बनाएको हो, हेरफेर भइरहन्छ, कहिले माथि जान्छ, कहिले तल झर्छ, कहिले बढाउँछ, कहिले नभएको कानुन बनाउँछ, कहिले जनता झ्याङझ्याङ गराउँछ। यस्तै छ झैझगडा मुलुकमा, संसारमा। यसले गर्दाखेरि अब विश्व शान्ति चाहियो, हामीले विश्व शान्ति मानव एकता चाहियो। यसले यो सबै अहिले त पृथ्वीको छैन, म ग्राउन्ड गरेर गएर आफू गर्छु बजाइहाल्छु भन्ने मात्रै छ होइन। अहिले नेताहरूमा त्यो त छैन, अरू छैन। पृथ्वीको आयु सक्यो भने संसार विश्व के हुन्छ, यो कुरामा सोच्नुपर्छ हामीले, यो कुरा सम्झिनुपर्छ। यो धेरै सबैभन्दा मेरो अलिकति मेरो सोच अलिक पृथक छ। पृथ्वीलाई व्याख्या गर्ने त म मात्र, अरू धर्मले पनि गर्दैन। पृथ्वी रह्यो भने पो हामी गरी खान्छौँ त, पृथ्वी रहेन भने त छैन, हामी सक्यौँ नि। जनता रह्यो बाँच्यो भने पो राष्ट्रपति प्रधानमन्त्री हुन्छन् त, जनतै छैन भने त कहाँ राष्ट्रपति हुने, कहाँ प्रधानमन्त्री हुने, कहाँ राजा हुने, कसलाई शासन कसलाई शासन गर्ने, मान्छे छैन भने। यसले गर्दाखेरि विश्व शान्ति मानव एकता, मान्छे बाँच्नुपर्छ। माङको सेवा गर्ने पनि बाँच्नु पर्यो, राजाको सेवा गर्ने पनि बाँच्नु पर्यो, नेताको सेवा गर्ने पनि बाँच्नु पर्यो, राष्ट्रपतिको सेवा गर्ने पनि बाँच्नु पर्यो। मान्छे त चाहियो नि हो धर्म या खेलले मान्छे नै सुन्न बोल्न कहाँ शासन गर्नु सकेको। यसले गर्दाखेरि मेरो भनाइ चाहिँ अलिकति पृथक छ है, यसबारेमा चाहिँ मेरो भनाइ पृथक छ, मिल्दैन क्या कसैसँग। यसले गर्दाखेरि म तपाईँलाई यसपट्टि ध्यान आकर्षण गराउन चाहेको छु। हामीले पृथ्वीले बच्छौँ, मानवले बाँच्छौँ। हामी राजा बाँचोस्, राजा बाँचोस्, नेता बाँचोस्, राष्ट्रपति बाँचोस्, मुलुक बाँचोस्, हामी त्यो भन्छौँ। यसले गर्दाखेरि हामी विश्व शान्ति मानव एकताको लागि सेवा लगाएको सेवा है। विश्व शान्ति मानव एकता भनेर यति हिँड्थ्यौँ, सेवा त लगाएको थियौँ न हामीले। यसैमा चाहिँ हामीले सेवा लगायौँ र हाम्रो सेवा अलिकति लागेको छ, अलिकति मात्रै, धेरै त होइन। त्यसले गर्दा मलाई आशा छ र म यही भन्छु, मेरो टिम, मेरो समितिहरू छ, मेरो विभिन्न यहाँनिर कार्यालयहरू हामीले स्वीकृत गरेर हामीले चलाइराखेका छौँ। मेरो समितिहरूले यत्रो काम गरेको छ, मलाई खुसी लागिरहेको छ। यो गर्दै जानुपर्छ। अब हामी गाउँ गाउँ, टोल टोल, क्षेत्र क्षेत्र, पालिका पालिका, नगर नगर गएर हामीले सम्झाउनुपर्छ। मान्छेहरू विश्व शान्ति मानव एकतामा एकीकृत हुनुपर्छ। अलिकति ज्ञान त जान्नुपर्छ है, विधि जान्नुपर्छ है। तपाईँलाई यही भन्छु। र हामीले खानपानमा पनि विवेक राख भन्नुपर्छ। नखाइ नसक्ने चाहिँ राति मात्रै खाऊ, मजाले सुत भन्नुपर्छ। खाएर चाहिँ बाटो रिजार्भ गरेर नहिँड्नु भन्छौँ, त्यो मानव सभ्यता होइन, हामी जङ्गली सभ्यता हो। त्यो जङ्गली सभ्यताले छोडेर मानव सभ्यतामा आउनु पर्यो, मानव चरित्रमा आउनु पर्यो भनेर ज्ञान दिनु पर्यो। हो के कसो हो, हामीले त्यसरी शिक्षा दिने, त्यसरी रिसाउनाले पनि आज दिने, भोलि दिने, तिम्रो प्रेसरको हाई छ कि टेस्ट पनि गर्ने, चेक पनि गर्ने, दबाई पनि दिने, प्रेसर लो गराएर सम्झाउने, ज्ञान दिने, शिक्षा दिने, हाम्रो काम यो हो नि, तपाईँहरूले यो काम गर्नु पर्यो। म यही भन्छु तपाईँहरूलाई। त्यसो गर्दा सारा जगतको भलो पनि हुन्छ, सारा पृथ्वीको भलो पनि हुन्छ, सारा राम्रो भएर जान्छ र बाटो यो छ। र हामी यो गऱ्यौँ भने हुँदैन है, पृथ्वी अन्त हुन्छ। पृथ्वी अन्त भएपछि त हामी ज्योति खाने ठाउँै हुँदैन, बाँचेको अर्थै रहँदैन, सकिएको हुन्छ। त्यसले गर्दाखेरि हामीले सबै बाँचौँ भनेर हामी लागेको छ। र मैले यो भनिराखेको छु तपाईँहरूलाई, घरिघरि सम्झाउने काम मैले आइडियाहरू दिइराखेको छु, तपाईँहरूको जीवनको लागि पनि दिइरहेको छु, तपाईँहरूको जीवन सुधार गर्न सुधार हुनुपर्छ, यो भित्रको दिमाग खोलिनुपर्छ। यो खाँदा मार्छ, यो खाँदा विषादी हुन्छ, यो खाँदा नसा हुन्छ, यसमा वञ्चित रहनुपर्छ र हाम्रो आयु लामो हुनुपर्छ भनेर सोच्नु पर्यो। तर्फ पनि तपाईँहरूले जीवनलाई सुरक्षा रक्षा गर्नेतिर तपाईँहरू लाग्नु पर्यो। मैले भनिराखेको छु, पहिलाभन्दा धेरै सुधार आएको देखेँ। हाम्रो यति मान्छे जम्मा भयो भने त हाम्रो त झार त लगभग पाउने झार त खुकुरी झिकेर भिड साँडे हुनुपर्ने, फाड्नुपर्ने। तर अहिले सबैमा धेरै तपाईँहरू नजिक आइसक्नुभयो। अब यो गतिले 20 वर्षमा धेरै अगाडि बढ्नुहुन्छ। यो कुरा नै मलाई भलो लागेको छ, यो कुरा नै मलाई खुसी लागेको छ यो मानेमा। र यो भन्दै आज तपाईँहरू यसरी आउनुभएको मलाई खुसी लागेको छ। र अब महागुरुको बारेमा बोल्नुपर्ने अलिकति छ र भविष्यमा अलिकति बानीहरूमा अलिकति थोरफोर हुन्छ, हाम्रो बारेमा अलिअलि थपिने कुराहरू पनि भन्नुपर्ने छ। र एकछिनको लागि तपाईँहरूलाई मेरो वचन स्थगित बिसाउँदैछु। एकछिनमा यहाँ जम्मा हो, अलिक बेलुका हुँदै जान्छ, त्यति बेला अलिक राम्रो कुराहरू हुन्छ र त्यति बेला सुन्नुहोला। यही कुरा बिन्ती गर्दै आशीर्वाद, धन्यवाद। यो मेन्नेमाङ मेन्धामाङको अलिकति तपाईँहरूलाई व्याख्या गरिदिन्छु। मेन्नेमाङ मेन्धामाङ भनेको शून्य हो। यो मेन्नेमाङ मेन्धामाङ पृथ्वी, आकाश, चन्द्रमा, सूर्य, तारा, मण्डल यो भित्र सबै अटेर बसेको छ र यसको क्षमता बढ्दैछ। र पृथ्वी शून्य हुँदा पनि यो मेन्नीमाङ मेन्धामाङ शून्य हुँदैन, मानिसहरू शून्य हुँदा पनि मिनी मेन्धामाङ शून्य हुँदैन। त्यसैबाट सृष्टि सुरु हुन्छ। मेन्दिमाङ मेन्धामाङको क्षमता बढ्दै गएको छ अहिले। यो क्षमता कतिसम्म जाने हो अड्कल गरेर सम्भव छैन र यसको क्षमता बहुत ठुलो छ, चारैतिर यसको क्षमता बढेको छ। यसमा आत्मा, परमात्मा यो कुराहरू सबै आँटेको छ र हाम्रो मान्छेहरू चाहे राम्रो किसिमले मरिन्छ, चाहे हिंसाबाट मरिन्छ, ती आत्माहरू त्यो भित्र सबै अटेको छ, त्यो भित्र सबै अटेको छ। कर्म भनेको राम्रो कर्म गर्ने राम्रैमा जान्छ, नराम्रो कर्म गर्ने नराम्रैमा जान्छ। त्यो सारा आत्माहरू संसारको अरबौँ आत्माहरू त्यहाँ अटेको छ। त्यसकारणले यो पृथ्वी प्रलय भएर शून्य हुँदा पनि त्यो शून्यमै गएर अडिने हो र त्यो आत्मा पनि त्यहाँ गएर अडिने हो। पछि सृष्टि फेरि बिस्तारै त्यहाँबाट हुँदै आउने हो। यो मेनीमाङ मेन्धामाङ भन्छौँ हामीले, हाम्रो मुन्धमले, हाम्रो मुन्धमबाट उल्लेखित छ। निश्चयमाङ सेखामाङ भन्छौँ, मिनीमाङ मेन्धामाङ भन्छौँ।
मिन्दी मिन्दामाङदेखि पर गएपछि निसेमा सेखामा हुन्छ, त्यो सेखामाबाट सृष्टि भएर आउँछ। र आत्मा जाने थलो, आउने थलो, आवागमन आत्मा आउने थलो, जाने थलो यही हो। यसले गर्दाखेरि यो कुरा पनि तपाईँलाई छस्सै बुझिराख्नुहोला। र मिन्दिमाङ मिन्थामाङको अर्थ र हामी यो शब्दहरू, हामी बोलेको आवाजहरू यही वरिपरि घुमिराखेको हुन्छ। यो आवाजहरू त्यो मिन्दी मिन्थामाङमा गएर लिन हुन्छ, शून्य हुन्छ। शून्यको आकार बढेको छ, अहिले बढ्दै क्रममा छ र तारामण्डलहरू सक्ने क्रम पनि बढ्ने क्रम नै छ। यी सारा सृष्टि यस्तो किसिमले आएको हुनाले हामीले हाम्रो मन्त्रले के साबित गर्छ भने मिन्दिमाङ मिन्थामाङ सेखामाङ अनुमाङ, त्यहाँ ज्योति छ, त्यहाँ शक्ति छ, अलौकिक शक्ति लुकेका छ, त्यसलाई धर्मले जसले पनि पत्ता लगाउने काम गरिराखेको हुन्छ। त्यसमा विभिन्न किसिमको दिमागहरू, बुद्धिहरू जन्मेर आउँछ। मान्छे विनाश गर्ने बुद्धि त्यहीँबाट जन्मिन्छ, मान्छेले संरक्षण गर्ने दिमाग त्यहीँबाट जन्मिन्छ। यो अथाह छ। यसले गर्दाखेरि यो कुरा त तपाईँले सम्झाएको थिइनँ, आज मैले अलिकति तपाईँले छ्यास्सै भनेको। र मिनिमम मेधामा सेखामा अनुमान, जो सृष्टिको धनी छ, जो हाम्रो आत्माको धनी छ, जो हाम्रो आयुको धनी छ, हो त्यहाँ केन्द्रित हुन्छ। हामीले त्यसलाई पुकार्नु जरुर छ। त्यो पुकार्न सक्यौँ भने हाम्रो आयु बढ्छ, हाम्रो क्षमता पनि बढ्छ, हाम्रो इनर्जी बढ्छ। यो सबै थोक त्यहाँ छ। यसले गर्दाखेरि हामी किरात धर्म भनौँ, विश्व शान्ति मानव एकताले यो कुरा पनि पहिले राखेको छ र हामीले यसप्रति पनि हामी ध्यान दिउँ म भन्छु। र किरात धर्मभित्रका भन्न मात्र नभनौँ, समावेशी जो कोहीले यो अध्ययन गर्नु स्वतन्त्र छ। र हामी पृथ्वीमा जति छौँ, जति प्राणी छौँ, जति सासी जाति छौँ, हाम्रो प्राण यो शून्यमा गएर अडिन्छ। र हामी यो प्राण गएपछि अब यो बोलेको शब्द त्यहाँ गएर अडिन्छ, त्योसँग हाम्रो कनेक्ट हुँदैन अनि खराब भइहाल्छ। त्यस कारणले त्यसलाई सम्बोधन गरिन्छ मिन्नीमा मेन्थामा सेखामा अनुमान। सत्य भनेको सत्य सत्य नै र यसरी टङ्गिन्छ। हामी यसलाई पनि विचार गर्नुपर्छ। र त्यो मान्छे पाप र धर्मको कुरा छ, त्यो यहीँ घुमिराखेको हुन्छ। पाप भन्नेले पापकै बाटो हुन्छ, धर्म भन्ने धर्मकै बाटो हुन्छ। यसमा म के भन्छु भने मेरै वंशमा मेरो बाजे, मेरै बाजे हो, झारसिंह भन्ने थियो। आफ्नो मेरो सख्खे बाजे चाहिँ, अब मेरो सख्खे बाजे चाहिँ ऊ सुब्बा थियो, झारसिंह बाजे कारबारी थियो। अनि यो जितपुरबाट त्यो के केहरू चामलहरू के केहरू उठाएर लाँदो रहेछ, उसको सुब्बाले नदिँदो रहेछ, ऊ मात्रै सुटु सुटु खाँदो रहेछ। अनि पछि मेरो बाजे चाहिँ पहिला गइसक्यो, पछाडि चाहिँ ऊ जाने भयो। ऊ जाने हुँदाखेरि त्यसले गर्दाखेरि रोक्यो क्या, जाँदै आउँछ जाँदै फर्किन्छ, पर्खिराखेका छौँ, जाँदै आउँछ फर्किन्छ। अनि मेरो बोजूले सोध्यो, मेम्बा एने गेम सक्तेमा होला भनेर मिसक्ता हाच मेप्पे नेफु एप्सी भन्यो, नाम्ची गाडी नै। अनि पक्कै उसको सुब्बाले यसलाई थुनेछ भनेर शङ्का भएपछि अब अनि टेकबहादुरको नाम पुकार, ल के कारबारी मेसक्दैन आइङ्ग लिएर ल भनेर यहाँ 5000 पैसा राखेको छ अरे, 5 पैसा राखेर त्यो तिरेपछि गयो। यो त नजिकै छ क्या यस्तो कुराहरू, पुरा डरमर्दो छ। अनि अब कसैको प्राण जाने बेलामा पाती काट्नुपर्छ अनि मात्रै जान्छ। दिने बेलामा लिने बेलामा 7 पानीमा लिन्छ, दिने 7 पानीले दियो, लिने बेलामा 8 पानीमा दियो, त्यसलाई पनि सजाय हुँदो रहेछ। यो त प्रत्यक्ष देखेको कुरा हो। यसले गर्दा यो फरक छैन। यसले गर्दाखेरि धर्म गर्नुपर्छ। धर्म नगरी शुभे भापे हुँदैन। धर्म गरिएन भने हाम्रो बालबच्चाहरूमा सुन्नबाट नै शब्द आउँछ, सुन्नबाट नै भाषाभाषीहरू आउँछ, अनि लाटा लट्याङ्ग्रा यस्ता यस्ताहरू जन्मिँदै जान्छ। यसले गर्दाखेरि मैले के भन्छु भने हाम्रो आत्मा शून्यमा छ, शून्यबाट लिनुहुन्छ, शून्यबाट आउँछ। यहाँ भाषा माग्ने, बोली नआउने है, धेरै भाषा माग्ने आउँछ। अब मैले के भन्ने गरेको छु भने यसको शब्द दिनु, भाषा दिनु, शून्यबाट आएको शून्यमै जाने हो, त्यहीँबाट दिनु भने बोल्छ क्या मान्छेहरू। यसले गर्दाखेरि यो पनि हामीले ट्रेनिङ गर्नुपर्छ, स्टडी गर्नुपर्छ। हामीले नबोल्नेले कसरी बोल्ने बनाउने भनेर हामी पनि ससानो वैज्ञानिक भई हेरौँ न, होइन? यसले गर्दाखेरि यो अभ्यास गर्ने तरिकाहरू छ। र एउटा यो हो। र हामी सबैभन्दा पनि अब महाहरूको समयमा, मेरो बाजे महाहरूको समयमा के थियो भने त्यति बेला त निकै काँचो थियो शासन भनेको राणा शासन थियो र धर्मलाई खल्याम प्रचार गर्नु नपाइने त्यस्तै यस्तै थियो। तापनि महागुरुले हामीले यो ज्ञानहरू दिएको छ, यसलाई हामीले अनुसरण गर्नुपर्छ र व्याख्या र विश्लेषण गर्नुपर्छ, यसमा अगाडि बढ्नुपर्छ, यसमा हाम्रो भविष्य राम्रो छ। म यो भन्छु तपाईँलाई एउटा कुरा। अर्को कुरा, अब हाम्रोमा सबैभन्दा पनि हामीले जोड दिएका चाहिँ काटमार हिंसा गर्नु हुँदैन भन्छ। किनभने ईश्वरको सृष्टिमा त्यो मेन्दी मेन्दामा निशेषखामाको सृष्टिमा सबै प्राणी एउटा हो, एउटै आमाको बच्चा हो हामी। यसले गर्दाखेरि काटमार गर्नु हुँदैन, यसमा अपराध छ भनेर हामी भन्छौँ। र हामी अलिकति एक दुई स्टेप अगाडि छौँ यसमा। र त्यसले गर्दाखेरि खानपानहरूमा विवेक पहिचान गर्नु म अहिलेको युवा, अहिलेको भक्तजन, नयाँ पिँढीलाई यही नै सुझाव गर्नु चाहन्छु। अहिले विभिन्न खालका नसालु चिजहरू छ, यसबाट पनि तपाईँहरू राम्रो सजग बनिनु र त्यसो गर्दा तपाईँहरूको आयु बढ्छ। र आयु घटाउनु छ भने हाम्रो केही छैन। र त्यसले गर्दाखेरि हामीले यसमा सुधार हुँदै जाने हो भनेर हामी भन्छौँ। र अब हाम्रो समाजमा सबैभन्दा लिम्बूहरूको जातमा चाहिँ के छ भने छोरी चेलीको सोरतेत खाने हाम्रो परम्परा भनेर मानिया छ। यो अनुसन्धान गरेर लाँदा यो हाम्रो कर्म राक्षसी कर्म हो, यसले परिवर्तन गर्ने, यसले सात्विक कर्मबाट लाने, यसमा सुधार ल्याउने भनेरै महागुरुहरूले यो कुराहरू हामीले दिइराखेको छ। यसले पनि अनुसरण गर्ने। अब हामीले पनि खाने नखाने कति छ त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। र हाम्रो सारा भक्तजनहरू, मलाई चिन्ता लागेको छ ठुलो महामारीले वा सोथ्रो पो पार्छ कि, यो पनि डर छ। यसको लागि मैले अघि बताएको छु, तपाईँहरू विदेश बस्दा जहीँ बस्दा पनि तपाईँहरूले मङ्गल सम्झिनु र कोही धूप पोल्ने अवस्थाहरू छ भने पूर्वपट्टि फर्केर युमालाई पुकारेर युमालाई सम्झेर तपाईँहरू यसो धूप हाल्नुहोस्, त्यो महामारी आफै शान्ति भएर जान्छ। यो उहिले महागुरुले पनि सिकाइराखेको। महागुरुको समयमा यो ठुलो बिमार भन्छ, अपूर्व बिमारले मान्छे गाउँ गाउँ सोथ्रो बनाएको छ, गाउँ गाउँ सकाएको छ र महागुरुले धुप पोलेर गएको छ। र त्यस कारणले हामीले सुधार हुने, सबै खानपिनमा सुधार हुने, जताभावी नखाने, अब मदिरापान गर्नेलाई पनि टाइममा मात्रै गर्ने, कुटाइमा नगर्ने यस्तो बानीहरू बसाल्दै गयौँ भने यसलाई हाम्रो समाज सुधार, हाम्रो जीवन सुधारमा धेरै मद्दत पुग्छ। यो कुरा चाहिँ तपाईँलाई भने। र सुन्नको अर्थ सुन्न, म सुन्ने मान्छे सुन्ने माङ, म जोडङ मान्छे जोडङ माङ, माङलिङ माङ माङलिङ माङ माङ भन्ने शब्दमा चाहिँ यो ब्रह्माण्ड बढ्दैछ। यो अथाह बढ्दैछ, यो साह्रै ठुलो बढ्दैछ। यसमा सबै पृथ्वी, आकाश, चन्द्रमा, सूर्यहरू सबै अटाएको छ। र त्यसले गर्दाखेरि अब यो पृथ्वीको माथि चन्द्रमा, सूर्य, तारामण्डल, ताराहरू त कतिपल्ट प्रलय हुन्छ, कतिपल्ट जन्म हुन्छ, त्यस्तो छ। यसले गर्दाखेरि यसको पृथ्वीको भन्दा हजारौँ लाखौँ गुणा सुन्नको आकार बढ्दैछ। र यो एउटा छ हाम्रो माङको एउटा बानीमा यो आएको छ र यो तपाईँले सुनाएको। अब समय राम्रो भयो, कुनै महामारी लगेन, लडाइँ झगडा भएनन् भने मान्छेहरू आफै उड्ने हुन्छ। एउटा मान्छे आफै उड्ने हुन्छ, एउटा यो छ। र लडाइँ भयो झगडा भयो भने सकिन्छ, तर लडाइँ झगडा हुने चाहिँ एकदम लडाइँ हुन्छ, शान्ति चाहिँ हुँदैन, एउटा यो कुरा छ। र हामी चेतनशील जति माको भक्ति छौँ, हामी सुध्र्यौँ। मैले सम्झाएको छु तपाईँहरूको रोग शरीरको लागि पवित्र राख्नु भनिसकेको छु मैले। त्यो आयु बढ्छ, शान्ति हुन्छ, राम्रो हुन्छ र झगडा नगरौँ। र हामी हाम्रो जाति त अहिले त जुनसुकै जाति पनि भयो, झगडा सिकाएर झन् दामी दामी रम खाएर झगडा गर्नेहरू हुन्छन्, बुढाबुढी बाँच्नेहरू हुन्छन्। घरमा पवित्र राख्ने, सनसुन ईश्वर बसेको ठाउँ जस्तो घर बनाएर बस्ने, कुनै बाज्ने होइन, ट्याक ट्याक कम्प्युटर सिस्टममा ठ्याक ठ्याक सबै मिलेर बस्नुपर्छ। त्यसो गर्दाखेरि समाजको आयु बढ्छ। यो चेतना, यसलाई के भन्छ भने हाम्रो भाषामा त यसलाई इचिङसम्म भन्छ। यो चेतना बिम्जिन्छ, यो चेतनाले अर्को एउटा आयाम थपिन्छ, अर्कै किसिमको एउटा सोचहरू आउँछ। यसलाई विकास गर्ने, तपाईँहरूले यसलाई विकास गर्नु भने तपाईँहरूको फाइदा हुन्छ, तपाईँहरूकै लागि हुन्छ। म यो भन्नु चाहेँ। र अब अहिले उहिले सुब्बाहरूको पालामा त सुब्बा राजा भएर तम्बा खाएर मातेर छेउमै जन्म सकिने त्यस्तो स्थिति थियो। अहिले यो स्थिति आयो हामीलाई। अब यो स्थितिबाट मुक्त हुनुपर्छ। त्यसले गर्दाखेरि खराब चिजलाई छुट्याउनुपर्छ, राम्रो चिजले लिनुपर्छ। राम्रो चिज लिनु सक्यौँ भने यो दिमाग बढ्छ, यो दिमागको क्षमता बढ्छ, विचार क्षमता बढ्छ, सोच्ने क्षमता बढ्छ। हाम्रो यो चाहिँ हाम्रो लागि चाहिँ फाइदाको कुरा क्या यिनीहरू। यसले गर्दाखेरि यो कुरा मैले भने। र अब रोगको विषयमा आपतकालीन रोगहरू आउँदैछ। यो होमियोप्याथिकले पनि पत्ता लगाउन नसक्ने, डाक्टरहरूले कैयौँ नयाँ अभ्यास गर्दा नसक्ने किसिमका रोगहरू जन्मेर आउँदैछ। यसको लागि त सबैभन्दा बेस्ट कुरा चाहिँ खानपानमा पवित्र हुनु नै राम्रो, यसको चाहिँ घटना छ। त्यसले गर्दाखेरि अहिले रोगहरू डाक्टरले हम्मे हम्मे हुँदैछ। डाक्टरहरूसँग मेरो सम्पर्क छ, निकै हम्मे हुँदैछ। एउटा रोग निवारण गर्ने औषधि तयारी गरिसक्यो, अर्को रोग निस्किन्छ, त्यो सक्यो अर्को रोग निस्किन्छ। त्यस कारणले डाक्टरमा हैरानै छ। अब यो क्यान्सर छ, यो निको हुने दबाई पत्ता लाग्दैछ, निको हुन्छ। यो चिनी पनि निको हुन्छ, यो खालको दबाईहरू आउँदैछ। तर अर्को आउँछ, अर्को खाले रोग आइहाल्छ फेरि। यो समस्या छ।
यसले गर्दाखेरि यसलाई निवारण गर्नु चाहिँ खानपानमै छ है। हामीले दृष्टि दिन सक्यौँ भने खानपानमा शुद्धता, शुद्ध खानु, शुद्ध बोल्नु, घरमा लक्षण राख्ने इच्छा छ भने छाडा नबोल्नु, छाडा बोल्यो भने लक्षण भागिहाल्छ, खानु लाउनु पुग्दैन। त्यसले गर्दाखेरि घरमा शुद्धि राख्नु, राम्रो बोल्नु सिकाउनु, छोराछोरीलाई राम्रो मात्र सिकाउनु, बोल्नु सिकाउनु, नराम्रो बोल्नु नसिकाउनु, यसबाट जोगियो भने घरमा लक्षण बस्छ। जस्तो बिहानी झुल्के घाममा घरभित्र भाँडा बर्तन टल्काएर राख्यो भने पूर्वबाट घामले टल्कायो भने त्यहाँ लक्षण बस्छ। त्यो एउटा त्यो हो, तपाईँले जान्नुपर्ने। यो विवेकको कुरा हो, यो भित्रभित्रको कुरा, यो भित्रभित्र जाने कुरा हो र यिनीहरू तपाईँलाई जान्नु। र अब यो महामारी, दोस्रो महामारी आउँदैछ, अब यसलाई रोकथाम गर्ने कसरी भनेर जानु पर्यो। इन्डियामा धेरै मान्छे मरिसक्यो, पश्चिम नेपालमा त छिर्यो भन्ने सुन्दैछु। यसले गर्दा यसको लागि चाहिँ उपाय एउटा त्यो, हामीले बिहानै सुमिङ्गिते अल्छी नगरी, छोराछोरीसँग नबोली, बुढीसँग नबोली, नुहाइधुवाइ गरेर, बिल्डिङ छ भने नेपालमै है, बिल्डिङ छ भने चाहिँ बिल्डिङमाथि कोइला लगेर धुप हुनु, पूर्वपट्टि फर्केर युमालाई सम्झिनु, तिमी कहाँ उत्पत्ति भयो त्यहीँ गएर लीन हुनु है। हामीले यो नक्सामा पाउनु भने सम्झेर गर्नु र हामीले त्यसो गर्छौँ। यो चाहिँ तपाईँ पक्कै गर्नुहुन्छ होला। अब आयो पो धीरे धीरे आयो भने यहाँ मलाई सघाउने सहयोग गर्ने सबै हराउँछ क्या, फेरि समय चाहिँ आउँछ। त्यसले गर्दाखेरि हामीले यसलाई समयमै रोकथाम गर्ने, समयमै यसको लागि उपचार गर्ने म यो तपाईँलाई सुनाएँ। अब डाक्टर हिसाबमा त छँदैछ, हामीले जानेकै छौँ र त्यसरी गर्ने। त्यसले गर्दाखेरि म यो तपाईँलाई सुझाव दिएको, तपाईँलाई जानकारी गराएको र विभिन्न खालको रोग नजानिने, उसको नाम थाहा नहुने खालको रोगहरू आउँदैछ। अब अहिले हामीले केबाट अलिक मुक्त छौँ, दिसा पिसाब सबै कन्ट्रोल भएको हुनाले, सबैको घरमा चर्पी भएको हुनाले पखाला, रगतमासी, छेरौटी, उपरतली लाग्नु धेरै शान्ति छ। मान्छेको पेट दुख्नु शान्ति छ र सबै कन्ट्रोल छ। त अर्को अर्को रोग आउँछ फेरि, त्यसको लागि हामी शुद्धि हुनु पर्यो, शुद्धि हुनु पर्यो। नानी छोराछोरी सबैले शुद्ध राख्नु पर्यो। र मैले त्यो कुरा तपाईँलाई सुनाएँ र यत्रो मान्छे जम्मा हुन्छ जस्तो लागेको थिएन, तपाईँहरू जम्मा हुनुभयो। र हामीले अब विज्ञान प्रविधि विकास भएर गएको छ, मान्छे उठ्छ। विज्ञानले जति पत्ता लगाएको प्रवृत्तिमा आधी मात्रै पत्ता लगाएको छ, आधीदेखि सिँगै डल्लै छ अझ। अब के के पत्ता लाग्ने हो, मङले के के ज्ञान दिएका छ तिनीहरूलाई, र यस्तै स्थितिहरू आउँदैछ। नयाँ कुरा एउटा त्यो हो, तपाईँहरूलाई सुन्न ब्रह्माण्ड अलिकति बढ्दैछ, त्यो कुरा तपाईँहरूको लागि नयाँ हो। र हामीले अब त्यस्तो भएपछि भोलि पर्सि यो हामीले मोबाइल चलाउँछौँ नि, हेलो भनेर, त्यो पनि विस्थापित हुन्छ, अर्को खाले हुन्छ। त्यो मोबाइलमा हेलो भन्छौँ नि, भोलि पर्सि हेलो पर्दैन, यसो गरेपछि आइहाल्छ। त्यस्तो खालको प्रवृत्तिहरू विकास हुन्छ क्या। यसले गर्दाखेरि यो लडाइँ, विषयुद्ध, विभिन्नका रोग आएन भने त साँच्चै नै सुविधाको समय आउँदैछ, सुखम। तर यी लडाइँ झगडा भयो भने चाहिँ नष्ट हुन्छ फेरि। यसले गर्दाखेरि डर गर्दा त्यो हुनाले हाम्रो अनुरोध छ, यहीँबाट मन्त्रीमण्डलमा पनि शुद्धि होस्, जनताप्रति शुद्ध मनले सोचोस्, राष्ट्रप्रति शुद्ध मनले सोचोस् र शक्तिको हडबाजीमा नजाउँ। शक्तिको हडबाजीले गर्दा यहाँ विनाश हुन्छ। यो त मेन्दिमा मेन्धामाङबाट सृष्टि भएको मुलुक ठाउँ, यो विनाश हुन्छ। विनाश हो भने बस्ने ठाउँ हुँदैन, मान्छे सबै हारेको हुन्छ। यो चाहिँ हराउनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो। यसले गर्दाखेरि मलाई यही कुरामा चिन्ता छ र घरिघरि तपाईँलाई बोलाउन र सम्झाउने क्रम गरिराखेको छु। यसपछि तपाईँहरू जसरी भए पनि यस्तो हावापानीमा होइन, अहिले त बर्खा लाग्यो, यसपछि त जेठैमै बर्खा लागिगयो। यो समयमा पनि यत्रो मान्छे तपाईँहरू आउनुभयो, मलाई खुसी लाग्यो। मैले भन्नु पाएँ, मलाई गटगटभित्र लागेको, मेरो आत्माभित्र पोलेको चाहिँ भने शान्ति हो, तपाईँले सुनाउन पाएँ। त्यसले गर्दाखेरि अब हामी विश्व शान्ति मानव एकता जुनसुकै मान्छेले पनि सही चेतना दिनुपर्छ, सही ज्ञान दिनुपर्छ। र तपाईँहरूले यो सुनिहाल्नु भएको छ, यस्तो अरे उसो अरे, त्यो त पर गएपछि छलफल सुरु हुन्छ होइन, कहाँ भन्ने पनि हुन्छ, तर हुन्छ। मैले भनेको आधाभन्दा पर्ता पुगिसकेको छ, अब पुग्दै जान्छ। त्यसले गर्दाखेरि सुन्नको बारेमा अलिकति मैले व्याख्या गरेको छु। त्यसको व्याख्या गर्न त निकै समय लाग्छ। सुन्नको र पृथ्वी कसरी सृष्टि भयो भन्ने कुरालाई व्याख्या गर्नु पनि निकै समय लाग्छ। यसले गर्दाखेरि हामी पृथ्वीमा जन्मेका छौँ, पृथ्वीमा भोग गरिराखेका छौँ, यहीँ मै हुँ तै हुँ बलियो हुँ भने यहीँ लप्प परिराखेका छौँ। र तर पृथ्वी रहेन भने चाहिँ त्यो पाइँदैन। त्यसले गर्दाखेरि पृथ्वी रहनुपर्छ, मान्छे बाँच्नुपर्छ, पृथ्वी रहनुपर्छ, मानव कल्याण हुनुपर्छ, मानवीय विश्व कल्याण हुनुपर्छ, विश्व शान्ति मानव एकतामा एकबद्ध भएर बस्नुपर्छ र पृथ्वीले पनि जगाउनुपर्छ र पृथ्वीले उपकार खोज्छ। मैले एउटा उदाहरण दिन्छु। यहाँ इलाम जिल्लामा ठुलो ठुलो पहिरोहरू गएको थियो। इभाङमा एउटा ठुलो पहिरो, यता सुनसाजङ, उता इलाम छेउमा ठुलो पहिरो। अनि मैले यहाँ सेवा सभाबाट ट्रेनिङ दिएर पठाएँ। त्यो पहिरोहरूलाई रोकथामको लागि सेवा लगाइरहँ त भनेर इभाङको रोकियो, उताको पनि रोकियो। अहिले जङ्गल उम्रिया छ अनि त्यहाँ उतिसका ठुला ठुला रुख भएका छन्। मान्छे त उयो नि बाँच्दै लडाउँदै अहिले बाँच्दैछन्, त्यहाँनिर नगर है भनेर भने सुन्दैन र पृथ्वीले उपकार खोज्छ। त्यसले गर्दाखेरि पृथ्वीले उपकार गर्नुपर्छ। हामी जोतेर मुद्दा घरिघरि इन्साफ जोती जोती, कानुन जोती जोती हामी खनेर खानु चाहिँ जानेका छौँ, उपचार गर्नु चाहिँ जानेका छैनौँ। यसले गर्दाखेरि पृथ्वीले उपचार गर्नुपर्छ। यसमा चाहिँ हाम्रो कार्यक्रम यो हो, विश्व शान्ति, पृथ्वीको उपचार। अब त्यसमा भूकम्पहरू हुन्छ, ज्वालामुखी जान्छ, त्यसभित्र यो पृथ्वीभित्रमा आगो आगै छ, यो आगोहरू कुद्छ, त्यति बेला मानिस विनाश हुन्छ। फेरि मान्छेले कैयौँ वर्ष लाएर बनाएको बिल्डिङ अलग्गै लडिहाल्छ। यसले गर्दाखेरि यो पनि शान्ति हुनुपर्छ भने हामी बढाउनु हुनुपर्छ है। तपाईँहरूले यो कुरा पनि बुझिराख्नु। र पृथ्वी चोटिन्छ, चर्किन्छ, भत्किन्छ, उपचार भन्छ है पृथ्वीले। अनि मैले यो कुरा थाहा पाएको छु। र महागुरुले पनि बेतिनी भन्ने खेत चोकमाउमा छ, त्यो बग्नु लाग्दाखेरि उपचार गरेपछि अडिएको अझैसम्म छ। र त्यसले गर्दाखेरि उपचार खोज्छ। र विश्व शान्ति मानव एकताको अर्थ हामी उपचार खोज्दैछौँ, कसरी बाँचिन्छ, कसरी रक्षा हुन्छ भन्ने कुरामा त तपाईँ हाम्रो मनमा खुल्दुली छ। हाम्रो उपचार खोजिराखेका छौँ। उपचारको लागि पृथ्वीभरिका मान्छेहरू, विकास भएका नभएकाहरू सबैले, विकास नभएकाहरू जङ्गलमै छन्, विकास भएका चाहिँ सहरमा निक्लिएका छन्। त्यस्तै त यिनीहरूलाई पनि रक्षा होस्। मान्छे चिन्दैन, मान्छे भेटायो भने खान्छन्। विकास नभएका, विकास भएकाले विकास विकासमै कुद्छ। यसले गर्दाखेरि विश्वभरिका सासी प्राणी चाहिँ राम्रो होस्, रक्षा होस् भनेर हामीले यो उपकार सुरु गरेका छौँ। यो अलिक अप्ठ्यारो खालको छ, लेन्जो बेन्जो पनि होइन। अब हाम्रो देशभित्र मात्रै थियो, अब हाम्रो सेवा भनेको विश्वभरि विश्व राष्ट्रिय सेवा हुने हो। यसले गर्दाखेरि यसरी हामीले अब सुरु गरेका छौँ र हामीले अब गर्दै जाउँ, भन्दै जाउँ। हामीले गर्ने कामहरू धेरै छ। अब दिन त हाम्रो नजिक आइसकेको छ, त्यसले गर्दा पनि हामी दुई दिन समय पाउँछौँ होला भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
एक दुईवटा काम चाहिँ पुरा गरिराख्ने मेरो इच्छा छ, इच्छा चाहिँ पुरा गरिराख्छु म। र तपाईँले भन्ने कुरा समय समयमा मनको ढोका खोलिएको बेला कुनै कुराहरू हुन्छ, त्यो मनको ढोका खोलेन भने आउँदैन। त्यसले गर्दा कुरा आएको बेला तपाईँलाई झट्टै बोलाएर सम्झाउने काम चाहिँ म गर्छु। र तपाईँहरूले यो कुरा बहुत याद गर्नुहोस् र ख्याल गर्नुहोस्। अब अलिकति सजम सुतेर बस्ने दिन आएन, अलिक चलाक हुने बेला भयो। हामी सबै चलाक हौँ, यही कुरा तपाईँहरूलाई म अनुरोध गरेँ। र हामी अब हाम्रो यहाँनिर ठुला ठुला मान्छेहरू पनि आइराखेका छन्, बुद्धिजीवी पनि आइराखेका छन्, प्रशासन विभागका ठुला मान्छेहरू पनि आइराखेका छन्, सेना विभागका ठुला मान्छे पनि आइराखेका छन्। हाम्रो यही हो, हामीले मान्छे बचाउनुपर्छ। पहिला सङ्कट कालमा पनि द्वन्द्वकालमा पनि मान्छे चाहिँ बचाउनुपर्छ। मेरो सिद्धान्त चाहिँ विश्व शान्ति, मानव एकता, मान्छेले मान्छे मार्दा के हो? के पनि भएन। कोही मान्छे मार्यो के पनि भएन, के पाइयो त? के पनि पाइएन। त्यसले गर्दाखेरि मान्छे मार्नु हुँदैन, सबै मिल्नुपर्छ, सहकार्य गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ, एकता हुनुपर्छ। यसले यो नै एउटा सहकार्य हो। पाउँछ कि पाउँदैन त्यही धुनमा मात्रै छौँ नि अहिले। विश्व महामारी आएर मर्छ कि भन्ने सुर्ता छैन, भूकम्प भएर लडी मर्छ भन्ने सुर्ता छैन, लडाइँ भएर गोलीले बकिलान्छ कि भन्ने डर छैन। त्यसले गर्दाखेरि विश्व शान्ति, मानव एकता, हाम्रा छोराछोरीहरू विश्वभरि चढ्नु पुगेको छ। त्यो चढ्नु गएको हो नि, त्यो चढ्नु गइएको हो नि, चढ्नु पुगेको छ। यिनीहरू चढ्दाखेरि गोली बारुद नलागोस्, बम बारुद नलागोस्, कुनै दुश्मन नलागोस् भनेर त गर्नु पर्यो। र मान्छेहरू झगडा गर्दा पनि त्यो वार्ताबाट मिलोस्, सहकार्यबाट मिलोस्, शान्ति होस्। त्यसो गर्दा हामीले शान्तिसँग जिउन पाइयो नि। हामीले डिग्री गरेको, एमए गरेको पनि सदुपयोग गरेर खानु पाइयो नि। त्यो नै नभएपछि त सकिन्छ त। ए सुरु भइगएको थियो है हिजो अस्ति भारत र पाकिस्तान त जिन्दा किन मिल्ने होइन यिनीहरूले मलमपट्टि त लगायो त ट्रम्पले, अब यो कहिले उप्किन्छ फेरि ठोकाठोक गर्छ यिनीहरू। यसले गर्दाखेरि त्यहाँ मान्छे भुसुकै मरिगयो। अब नजिकै लडाइँ भयो, नजिकै कोरोना पनि निस्किहाल्छ महामारीहरू। यसले गर्दाखेरि हामी जोग्यौँ भन्ने नै मेरो प्रस्ताव हो। कसरी जोगिनु पर्ने भन्ने उपायहरू खोज्दै जाने, यो मेरो प्रस्ताव है तपाईँहरूलाई। म त धार्मिक मान्छे हुँ, मेरो धर्म बाजे पनि धर्मै गरेर मर्या हो, म पनि धर्मै गरेर जाने हो, धर्मै धर्म गर्ने हाम्रो इच्छा हो। यो शासन पद्धतिमा बसेर कसैले मार्ने भन्ने होइन, हामी भनेको धर्म गरेर मर्ने, धर्म गरेर बचाएर मर्ने हाम्रो सिद्धान्त त्यो हो। र अहिले बाहिर जाने क्रममा हाम्रा छोरी चेली सबै बाहिर अब यस्तो छ। अब लडाइँ विश्वयुद्धको सम्भावनाहरू देखिसकियो। भोलि यातायात बन्द हुन्छ, हवाईजहाज बन्द हुन्छ, सबै बन्द हुन्छ, उता उता यता यता सबै रोकिन्छ। यहाँ नेपाल र इन्डिया जाने बन्द हुन्छ, नाका लागिहाल्छ, यस्तो आपत्ति रहन्छ। त्यो आयो भने हामीलाई अनिकाल हुन्छ, खानु पाइँदैन, त्यति बेलै पानी आउँदैन, त्यति बेला रुखो त मरुभूमि हुन्छ, त्यति बेला अनिकाल मचिन्छन्, महामारी मचिन्छ, अनेक पाउँछ त। यसले गर्दा यो कुरा आयो भने त हामी विनाश हुन्छ। यसलाई शान्तिको निमित्त हामीले यस्तो महाबत्ती लाखौँ बत्ती बालेर भक्ति गरेका छौँ। यो वरदान हामी मेन्नीमा मेन्धामा सेखामा अनुमा निश्चय सेखामाले हामीले दिनुपर्छ, हामी वरदान हुनुपर्छ। यो म यही कामना गर्छु। र तपाईँहरूको रक्षाको लागि, तपाईँहरूको सुरक्षाको लागि, रक्षाको लागि थकथक यामदन रक्षा होस् भनेर हामी बिन्ती गरेका छौँ, मनमा प्रार्थना ल्याएको छौँ, हामी प्रार्थना सभा गरेका छौँ। यहाँ यिनीहरू प्रार्थना सभा पनि गऱ्यौँ। यहाँ हामीले यो कुरा मैले सुनाउन पाएँ, मलाई खुसी लाग्यो। मलाई यो पहिले पनि सम्झेको ठुलो हामीले टाउन एउटा ठुलो बिल्डिङ बनाएर त्यसभित्र राखेर सम्झाउँ भन्ने पनि कल्पना गरेको हो। र यहाँ ठुलो मन्दिर बनाउने भन्ने हामी कल्पना गरेका छौँ। त्यो सारा कुरामा अब हामी 1-2 वर्ष लाग्छौँ, पुरा गर्छौँ। र अब मैले फेरि अब तपाईँले फेरि प्रचट फेरि यस्तो बानीहरू आयो भने म बोलाउँछु। यसमा तपाईँहरूले ढुक्क हुनुहोस्। तपाईँहरूमा सुख शान्ति रहोस्, तपाईँहरूमा बिमार नहोस्, अनेक रोग व्याध नलागोस्, ग्रह दशा नलागोस्, सबै शान्ति होस्। माङको छायाले तपाईँहरू पवित्र बन्नु, यही कुरा तपाईँहरूलाई अनुरोध गर्नु म चाहेँ। र हाम्रो अब मेरो कानुनी सल्लाहकारहरू एमएस विभिन्न खत्री, अर्को हामी पास्टरको छ र हामी समावेशी छौँ। हामी सबै समावेशी हामी भेला भएका छौँ। यहाँ सबै समावेशीहरूमा सबै वर्गमा यो वचन जाओस्, यो बोली जाओस्, यो बोली सुनोस्, सुनिसिदियोस्। पत्याए नपत्याए उसँग छ, पत्याए भने आऊ, नपत्याए भने बस, होइन? हामी कर छैन, कर त लाउनु हामी त सबै एक भएर जाउँ भन्ने धारणा मेरो तपाईँहरूमाथि राख्दै र हाम्रो धर्म बढेर जाओस्, हाम्रो धर्म विशाल बढोस्, यो कुरा म अनुरोध गर्दै। र धर्मको कुरामा पनि यस्तो हुन्छ त, धर्मको कुरामा पनि मान्छे मार्नुपर्छ भन्ने कुरा पनि आउँछ त। मुस्लिमले त्यही राखेको छ, हिन्दूले पनि झन् छेउछेउ त्यही गर्छ, र अरू अरू धर्म क्रिस्चियनले त्यही कुरा गर्छ। अनि त्यसो होइन, विश्व शान्ति मानव एकता हुनुपर्छ। धर्म आफ्नो आफ्नो छ, मान्न पाइन्छ। हामी धार्मिक सहिष्णुताका आधारमा सबै धर्मले बचाउनु पर्छ, तर धर्मले मान्छे मार्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त जाँदैछ। धर्मले मान्छे मार्यो भने त्यो के धर्म भयो? धर्मले मान्छे मार्यो भने धर्मै भएन। त्यसले गर्दाखेरि धर्म भनेको मान्छे नमार्ने, मान्छे बचाउने किराँत धर्मको विश्व शान्ति मानव एकताको सिद्धान्त त्यो सबैले पक्रौँ, सबैले समातौँ, सबै एकता भएर जाउँ भन्ने तपाईँहरूसँग हार्दिक शुभकामना दिँदै तपाईँको आयु बढोस्, तपाईँहरूको सम्झेको कुराहरू पुगोस्। आफै जागिरमा छौँ, पैसा कमाउनेमा छौँ, जागिर बढोस्, पैसा कमाउँ, हाम्रो छोराछोरी बाहिर गएर पनि पैसा कमाओस्, कम्पनी मन पराओस्, राम्रो काम पाओस्। हाम्रो धारणा त्यो पनि खुला छ। त्यसले गर्दाखेरि तर अलिकति अप्ठ्यारो चाहिँ के आयो भन्दाखेरि यहाँनिर झन् झनै विश्वयुद्धको क्षण लक्षणहरू आइराखेका छ। यसको लागि पनि विश्व शान्ति मानव एकताको सेवा लाउनुपर्छ। सिबी चिनको दिमाग पनि राम्रो बसोस्, उता रसियाका राष्ट्रपतिको दिमाग पनि राम्रो बसोस्, हाम्रो डोनाल्ड ट्रम्पको दिमाग पनि राम्रो बसोस्। दिमागमा सबै संसारमा मानिसहरू बचाउने भनेर सबै लागोस्। अनि पो हामीले व्यवहार गरी खानु सजिलो हुन्छ त, अनि पो जागिर गर्नु सजिलो, नोकरी चाकरी गर्नु सजिलो, त्यो टोइलेट सोहोरेर खानेलाई पनि सजिलो, सबै सजिलो हुन्छ। त्यस कारणले विश्व शान्ति मानव एकता यही कुराले मैले अगाडि बढाएको छु। यसमा चाहिँ सम्भव धेरै कुरा सम्भव छ। यसले गर्दाखेरि तपाईँले यो कुरालाई सुनाउँदै अब मिरिमिरी झन्झनै युद्धको भावरी झन्झनै के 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 यहाँ अप्ठ्यारो अप्ठ्यारो आउँदैछ। यसले गर्दाखेरि त मैले म पनि अति राखेको छु, पछि मात्रै होला भनेको त यहाँ म हुँदै पो आउँदैछ। यसले गर्दाखेरि मलाई अत्याएको छु र चेला बुला भक्तजनले कसरी बचाउने, कसरी चल्नु दिने, यो कुरामा अलिक चिन्ता लागेको छ। अब सबै मेरो भरोसामा बाँचेका छन् र देश विदेश गइराखेका छन्, गाउँमा अभियानमा छन्, जमिन किन्ने अभियानमा छन्, घर बनाउने अभियानमा छन्, छोराछोरी पढाउने अभियानमा छन्। त्यो त नराम्रो त होइन, राम्रो कुरो हो। त यो राम्रो भइदिए, सबैले राम्रो भइदिए राम्रो हुन्छ भन्ने मेरो चाहिँ मनुष्य मेरो पनि यसप्रति चाहिँ चिन्ता छ। यसले गर्दाखेरि तपाईँहरूमा सबैमा आशीर्वाद लागेर तपाईँहरू शुभकामना, मेरो आशीर्वाद लागोस्, तपाईँहरूको आयु बढोस् भन्ने कामना म गर्न चाहन्छु। आज माङसँग यो प्रार्थना गरेको छु। पहिलाभन्दा अलिक पृथक छ आजको, पहिलाभन्दा धेरै पृथक छ, धेरै अलग छ। अलि हामी अलिक अति राख्यौँ, हामी मान्छे बच्नुपर्छ। हाम्रो सिद्धान्त मान्छे मूर्खले त मान्छे काट्नु मात्रै जान्दा चेतना छैन, त काट्नु हुँदैन भने चेतना बस्नुपर्छ। मान्छेले शान्तिको चेतना बस्नुपर्छ। राजा देवता राजाहरूमा पनि शान्तिको चेतना बस्नुपर्छ। म यो खाले हतियार बनाएँ त म चक्रवर्ती हुन्छु भन्नेमा छ अहिले। यो खालको हतियार बनाएर त तमासा देखाए त म चक्रवर्ती हुनु पर्यो भने त्यो हुँदैन। यो पृथ्वी भनेको अघि भने नि मिनिमम इन्धामाको जिम्मामा छ यो पृथ्वी। त पृथ्वीले बनाउन सक्दैन, नभए त पृथ्वी बनाएर अर्को ठाउँ सार्दा भइगयो। ए 2-4 करोड त भइसक्यो नेपालीहरू, पृथ्वी एउटा बनाएर अर्कोमा सार्ने दिँदैछ, त्यो सक्नु पर्यो नि, त सक्दैन। यो मनले दिएको पृथ्वीलाई जोगाउनुपर्छ, मेरो भनाइ चाहिँ त्यो हो। र त्यो कुरा धेरै सुन्नुभयो र भविष्यवाणी छिटपुट तपाईँहरूले सुन्नुभयो, मैले सुनाएँ। अब धेरै जस्तो पुगिसकेको छ, आधी बाँकी छ, पुग्छ। अब आज थाइथप अलिक भएको छ र अलिक थाइथप हुन्छ त्यो, र त्यसको लागि पनि प्रकाशन हुन्छ। अब छिटो गर्नेमा छौँ। र तपाईँ हामीले साह्रो छ क्या, पढी आइलाग्यो भने साह्रो हुन्छ, नपढिन्जेल त हुँदैन, पढी आइलाग्यो भने निकै साह्रो हुन्छ। किनभने आत्मामा मन नराम्रो रूपले बस्नु भएन। मान्छेको आत्मामा हाम्रो भनाइ चाहिँ नराम्रो रूपले बस्नु भएन, घमण्ड क्रोध नराम्रो रूपले बस्नु नराम्रै हुन्छ। राम्रो रूपले बसिदियो भने सबै शान्ति। जस्तो घर परिवारमा भात बाँड्दाखेरि, उदाहरण है, भात बाँड्दाखेरि सधैँ बाँड्नेले दियो भने केटाकेटी खुसी हुन्छ, रुन्दैन। त्यो नबाँड्नेले बाँड्यो भने चाहिँ रुन्छ क्या, केटाकेटी बाँच्छन् है, त्यस्तो स्वभाव छ नि। त्यस्तै हामी त्यो ढुक्क खाएर हिँडिहाल्छ। सधैँ बाँड्नेले दियो भने, सबै नबाँड्ने दियो भने बाँच्छन् क्या। अब हामी त्यस्तो होइन, हामी चेतनशील मान्छे हो। अब ज्ञान सबैको निम्ति मैले बाँडिदिएको छु, त्यो सबैले पस्काउने खाने हो। अब हामीले तपाईँहरू आउँदा जाँदा जलपानको व्यवस्था गरिरहेको छौँ, हाम्रै पैसा हो। तपाईँहरू आउनुभयो, गाडीमा आउनुभयो, खर्च गरेर आउनुभयो, अमेरिकाबाट आइपुग्नु त निकै लाग्छ पैसा, त्यत्रो त्यत्रो खर्च गरेर तपाईँहरू आइपुग्नु भएको छ, त्यो हाम्रै पैसा हो। त्यो तपाईँहरूले धर्मको कुरा सुन्नुभयो, मेरो कुरा सुन्नुभयो, तपाईँले सम्झिनु भएको छ। तपाईँले सपना विपना माङलाई ईश्वरलाई जप्नुपर्छ। सपना विपना जप्यो भने नजिक छ, माङको केही आशीर्वाद रहन्छ र बाँच्छौँ। यही कुरा नै म भन्दै आज यो समय तपाईँहरूको लामो लिन्न। तपाईँहरू गाडी बस रिजर्भ गरेर आउनुभएको छ, माङको आज दया भयो। यो लाइनमा ठुलो पानी आउने जलवायु विज्ञानले बताएको छ। यहाँ खोलो पहिरा ठुलो जाने, यो छट्टै इलामको इन्डियाको सिमानादेखि लिएर मवादेखि लिएर पर परसम्म चाहिँ ठुलो पानी आउने जलवायु विज्ञानले भनेको छ। तर हिजो आजै आउनुपर्ने पानी माङको कृपा, हाम्रो तपस्याले अलि त अहिले त घाम लाग्यो नि, मजाले बसेका छौँ नि अहिले, होइन? यसले गर्दाखेरि ईश्वर छ क्या, माङ छ, सम्झ्यौँ भने पुग्छ। यो फिक्स भइसकेको छ। यसले गर्दाखेरि बसेको छ। अब त्यो अघि बिहानसम्म झरी आइराखेको छ, हिजो आइराखेको थियो है। यसले गर्दाखेरि आउने आगन्तुक भक्तजनलाई अप्ठ्यारो हुन्छ कि भन्ने मैले पनि लाग्यो। तर मैले माग्ने सम्झेँ, तपाईँले बताउनु मलाई लगाएको, मान्छे त बोलाएको छु, घाम पानी चाहिँ मिलाउनु पर्यो। अब यहाँ ज्यादा पानी भयो भने नपाउने ठाउँमा लगेर पार्नु पर्यो, यहाँ चाहिँ घाम लागिदिनु पर्यो। बिहानै उठेर नुहाएर मैले बोलिदिएपछि अलि शान्ति भयो। तपाईँले घर पुगिन्जेल आरामै हुन्छ। यही कुरा भन्दै अब तपाईँहरूले धेरै कुराहरू, अब हाम्रो शब्दहरू नि, हाम्रो जति शब्दहरू निस्किन्छ, यो तिनवटा शब्द हामीले गर्छौँ नि, यो पृथ्वीको आवाज एउटा, चन्द्रमाको आवाज एउटा, सूर्यको आवाज एउटा। आवाज क्या, यो पृथ्वी गुडिराखेको छ, यसको पनि आवाज हुन्छ। चन्द्रमा गुडिराखेको हुन्छ, त्यसको पनि आवाज हुन्छ।
उसले चाहिँ कुरिराखेको हुन्छ, त्यसको नै आवाज त्यो शब्दबाट हामीले माङले पुकार्यौँ भने सुन्छ क्या। त्यो चाहिँ माङको लाइनको ईश्वरी लाइनको त्यो टेलिफोन हो, मोबाइल हो, त्यो माङको कानमा पुग्छ है। यो पनि तपाईँले थाहा दिनु नि, यो पनि तपाईँले बुझ्नु आवश्यकता छ। तिनवटा शब्दमा तिनवटा मन्त्र छ, त्यो जपेर शब्द दिइसकेपछि त्यो माङको कानमा पुगिहाल्छ। यसले गर्दाखेरि तपाईँले नबिर्सिनु, तपाईँले भूकम्प जाँदा पनि शब्द दिनु, पहिरो जाँदा पनि शब्द दिनु, ठुलो हावा आयो भने शब्द दिनु, त्यो माङको कानमा पुग्छ र आफै शान्ति भएर जान्छ। चट्याङ साह्रै पऱ्यो भने शब्द दिनु, चट्याङ पर्छ नि, साह्रै ठुलो चट्याङ पाउँछ अहिले। साथै चट्याङको समस्या पनि छ, अहिले चट्याङ धेरै आउँछ, धेरै पर्छ, घर आउँछ, बिजुली आउँछ, के के आइदिन्छ, बिजोग विनाश गर्छ। त्यसलाई पनि हाम्रो मन्दमले शब्द दिनुपर्छ, त्यो माङको कानमा पुग्छ, त्यो शान्ति हुन्छ। यो सुमान छ, गुन्द्रुके नाम लगाएको छ। उसको आमाले भन्थ्यो शब्द दिएपछि अबै शान्ति हुँदो रहेछ भन्दै थियो। शब्द दिनुपर्छ क्या, चुरुक्कै उठेर शब्द माङले सम्झेपछि मिनिमा मिन्दामा सत्य मन्त्य मिल्छ, शान्ति होस् है भनेर शान्ति हुन्छ। ठुलो पानी आयो भने घाम लाउनुपर्छ अनि पानी शान्ति हुन्छ। साह्रै साह्रै घाम लाग्यो भने पानी माग्नुपर्छ, त्यस्तो छ क्या। यसले गर्दाखेरि यो कुरा पनि हामीले परीक्षण गर्नुपर्छ, टेस्ट गर्ने परीक्षण गर्ने मौकामा छ। मैले अब आज घाम मागे लाग्यो त, हामी बसिराखेका छौँ त, नभए त पानी आयो भने गजागजा उठेर भाग्ने हो हामी, होइन? त्यस कारणले यो यथार्थ छ, सत्य कुरा छ है। म यति भने मलाई खुसी लाग्यो। आज त तपाईँहरू समयमै ठाउँमा पुग्नुहुन्छ र यति भन्दै आज तपाईँहरू जति पनि स्वदेश विदेशमा पाल्नु भएको छ, भटनका भक्तजनहरू त यस्तो दिनको आइपुगेको थियो र सबै युट्युबबाट, फेसबुकबाट, कुनै च्यानलहरूबाट तपाईँले हेरिरहनु भएको हुनाले सबै देशमा शान्ति होस्, यो विश्वयुद्ध पनि अलिक शान्ति होस् भन्ने मैले इच्छा राखेको छु। यो बिरकाल हुन्छ, बिजोग हुन्छ, यत्रो टोकाले विश्व नै भौकिलाले बनाएको छ, त्यस्तो दिमागले। त्यसले गर्दाखेरि त्यस्तो नपरोस्, त्यो पड्काउने मान्छेको दिमाग राम्रै संसार त बचाउनु पर्छ, संसार बाँच्यो भने म राष्ट्रपति हुन पाउँछु त भन्ने भावना राखोस् र शान्ति होस् भन्ने कामना गर्नु म चाहेँ। र हाम्रो आद्राजीभरमा पनि झगडा छ, मामला छ, झगडा कहिले छोडेको छैन, यो पनि शान्ति होस्, सबै नेपालीहरू एकै ठाउँमा अटेर जाउँ भन्ने ज्ञान चाहिँ आओस् सबैको। यही कुरा म कामना गर्नु चाहेँ। र भक्तजनहरू आफ्नो घर घर आफ्नो डेरा ढोरामा जहीँ बसे पनि माङलाई नबिर्साउनु, यही कुरा म तपाईँहरूलाई अनुरोध गर्दै र तपाईँहरूलाई पूर्ण आशीर्वाद दिँदै आज बिदा लिन चाहेँ। यति नै बोल्ने असेवारो तियाहा तिया, जय किराँत, जय जय किराँत, तियाहा तिया।
त्यो नि काका लानु उता।
गर्नुभएको थियो र आज दोस्रो भविष्यवाणी केही समय पश्चात परम पूजनीय किरात धर्मगुरु मोहिगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सेइङ तथा परम पूजनीय किरात धर्मगुरु आमा मोहिगु मङ्सीमाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको मुखारबिन्दबाट हामी श्रवण गर्नेछौँ। राष्ट्रमा 8 अरब 22 करोड 56 लाख 18,797 विश्वको जनसङ्ख्या रहेको यस पृथ्वीमा रहेका समस्त मानव जीव प्राणीको रक्षाको निम्ति र विश्वभरिमाका मानव समुदायको निम्ति आज परम पूजनीय किरात धर्मगुरु मोहिगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सेइङज्यूले विश्व ब्रह्माण्डको रक्षाको निम्ति परम पूजनीय किरात धर्मगुरुज्यूको मुखारबिन्दबाट माङइङघङ दोस्रो भविष्यवाणी श्रवण गराउने उद्देश्यको साथ यस ऐतिहासिक महान समारोहको उद्घाटन पामाङ मामाङज्यूको हस्तबाहुलीबाट धमाधम भइरहेको छ। पक्कै पनि मामाङ ज्यूहरूको
सुनिल अहिले गएको
आशीर्वाद, विश्व शान्ति, मानव एकता, थकयाम ताङसेतमा सेवा हामीमा प्रदान हुनेछ भन्ने आशा अनि विश्वास गर्दछौँ।
हामी नहल्लिने गरी बाँध्दैछौँ दिउँसोभर नहल्लिने गरी।
आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, माङलाई तागेना निङ्गाबु माङलाई सत्य सम्झेर युमा माङ हिंसा माङ माङ हाङसाङ थेबा माङलाई साँची राखेर विश्व शान्ति मानव एकता थकियाम ताङसेतमा सेवा हुन सकोस्। हामी हाङसाङ युमा हाङसाङ थेबा माङसँग कोटी कोटी सेवा बिन्ती अर्पण गर्दछौँ।
सुनिल अहिले ठिक छ है। आङसिमे दाइ र म एकछिन बाहिर निक्लिरहेको छौँ है।
आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, स्वेन्दिङ आश्रमी मामाङ साबा पवित्र हाङमा लिङ्देन ज्यूको हस्तबाहुलीबाट यस ऐतिहासिक समारोहको उद्घाटन।